नमस्कार आदरणीय दर्शक, हामी विशेष संवादमा छौँ। यतिखेर मुलुकमा कोरोनाको संक्रमणको संख्या ह्वात्तै बढेको छ, जनजीवन अस्तव्यस्त छ। लकडाउनलाई कडाइ पार्नको लागि सरकारले निर्णय गरिसकेको छ, तर पनि सडकमा आओ जावत जनमतको कुरा गर्दाखेरि जनताहरू आइरहेका छन्। बिहानदेखि हामीले हेर्दाखेरि निहाल्दाखेरि साँच्चीकै लकडाउनलाई जसरी कडाइ गर्ने भनेर सरकारले भने पनि त्यसरी कडाइ हुन सकेको छैन। सवारी साधनहरू पनि गुडिरहेको छ, सडकमा चलिरहेको छ। तपाईँहरू सबैलाई थाहा छ, भोलि सरकारको नीति र कार्यक्रम पनि आउँदैछ, देशको बजेट पनि आउँदैछ 15 गते, र देशमा विकास र समृद्धिको बारेमा पनि बहस सुरु भएको छ। आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता मिन विश्वकर्मा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छ स्वागत गर्न चाहन्छु। मिनजी, आराम हुनुहुन्छ?
हस्, धन्यवाद धन्यवाद। ठिक छु।
पछिल्लो समय निकै व्यस्त हुन्छ घरमा बस्दाखेरि, होइन?
घरमा बसेर चाहिँ व्यस्त भयो।
त्यो भने मैले, किनभने घरमा बसेर काम छैन, होइन?
घरमा बस्नु व्यस्त,
बस्दा बस्दा हैरान।
बसेर थाकियो।
अब के गर्नुहुन्छ घरमा बस्दाखेरि? पढ्नुहुन्छ कि लेख्नुहुन्छ कि?
म चाहिँ भर्खरै जिल्लाबाट आएको, संसदको बैठक सुरु हुने भन्दा एक दिन अगाडि 25 गते आएको। 25 गतेसम्म म जिल्लामा बसेँ। जिल्लामा रहेका साथीहरूको समस्यालाई साथ दिने, राहत सङ्कलन, औषधि उपचार, केही आपद विपदमा परेका साथीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान मद्दत गर्ने र गाउँमा आफ्नो घरमा बसेर खेतीपातीको काम पनि गरेँ। काठमाडौँ आइसकेपछि संसदको बैठक सुरु भयो, राजनीतिक माहौल पनि अलिक तातियो। अनि यसको लागि के भने घर आएपछि नियमित कार्य बाहेक अरू बेलाभन्दा अलिकति अध्ययन गर्ने, पढ्ने आदि यस्तै मौकाहरू पाएछ।
अब कोरोना नियन्त्रणको लागि वर्तमान सरकारले चालेको कदम सबै असफल भयो भनेर कङ्ग्रेसले निष्कर्ष किन निकालिरहेको छ? अहिले पछिल्लो समय सरकार असफल भयो भनेर कङ्ग्रेसले किन भनिरहेको छ?
होइन, सरकार, मैले त 1 2 3 गरेर भन्ने गरेको छु। सबैभन्दा पहिले नेपाल सरकारले कोरोनालाई सार्स जस्तो, इबोला भाइरस जस्तो र अन्य महामारी जस्तो अथवा सरुवा रोग जस्तो सम्झ्यो र सुरुमै हाम्रा मन्त्री सरकारले नै के भन्यो भने कोरोना भाइरस नेपाल आउँदैन, कोरोना फ्री कन्ट्री भनेर भन्न पनि पछि पर्नु भएन। यसबाट के बुझिन्छ भने कोरोनालाई बुझ्ने र कोरोनाका बारेमा जान्ने सरकारलाई चासो नै भएन। पहिलो फेब्रुअरी जनवरी भनौँ न, अझ डिसेम्बरकै लास्टमा हो यो त चाइनिज रोग हो, यो नेपालमा आउँदैन भने जस्तो बुझ्नुभयो। पछि युरोप र अमेरिका प्रभावित भइसकेपछि उहाँले के भन्नुभयो भने नेपालीहरूको खानपान रहनसहनका कारणले नेपाल आउँदैन, त्यसैले नेपाल कोरोना फ्री कन्ट्री भन्नुभयो। हामीले बार बार के भन्यौँ भने यो महामारी संसारभरि फैलिन्छ र यसको रोगको कारण पनि र रोगको निदान पनि पत्ता नलागेको हुनाले सरकार होसियार रहनुपर्छ भन्यौँ। सरकारले त्यसलाई होइन, यो त पटक्कै प्रतिपक्ष भएर उठाएको कुरा मात्रै हो, आउँदै आउँदैन नै भन्यो। हामीले भन्यौँ होइन, जाँच गर्नुहोस् भन्यौँ। त्यसैले पहिलो सरकारले बुझेन, दोस्रो जाँच गर्न ढिलाइ गर्यो, जाँच गर्नुपर्छ भन्ने थाहा पाएपछि सामानको अभाव देखायो, सामान किन्नुपर्छ भनिसकेपछि सामान किन्ने कुरामा लाभ नोक्सानी लाभ हानिको विषयमा ऊ अल्मलियो र जब सामान लियो आफन्तबाट किनेको सामान नक्कली पर्यो, डाक्टरहरूले लिन मान्नु भएन। र त्यस पछाडि हामीसँग के आयो भने परीक्षण गर्ने किट्सको अभाव, परीक्षण गर्ने ल्याबको अभाव, परीक्षण बिरामीलाई राख्ने क्वारेन्टाइन र आइसोलेसनको रुमहरूको अभाव जुन देखा पर्यो। त्यति बेला हामीले स्वास्थ्य मन्त्रीलाई सङ्कल्प प्रस्ताव राख्यौँ संसदमा। स्वास्थ्य मन्त्रीको जवाफ अहिले पनि हामीले चाहिँ रिभाइभ गरेर हेर्न मिल्छ। भारत र चीनमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने हाम्रो संस्कृतिका कारणले म यसबारेमा जवाफ दिइरहनु पर्छ जस्तो लाग्दैन भनिदिनु भयो। भनेको मतलब यो युरोप, अमेरिका र चीनमा हुने रोग हो, नेपालमा हुने रोग होइन भन्ने सरकारको बुझाइ नै त्रुटिपूर्ण थियो भन्ने हाम्रो त्यो बेलाको निष्कर्ष। अहिले पनि हामी त्यो निष्कर्ष, त्यही निष्कर्षले अर्को गलत ठाउँमा हामीलाई पुर्यायो। र अर्को तेस्रो चौथो कुरा के भयो भने लकडाउनको कुरा भयो होइन। लकडाउन चाहिँ संसारभरिको मान्यता हो, जसले जसले लकडाउन गरेनन् र लकडाउनको नर्म्सहरूलाई राम्ररी पालना गरेनन् ती मुलुकहरू अहिले पनि यो महामारीको चपेटामा भयावह स्थितिमा पुगेका छन्। इटालीको कुरा गरौँ, स्पेनको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, होइन। त नेपालमा लकडाउन गरेकोमा सरकारले स्वागत, हामीले प्रतिपक्षले स्वागत गर्यौँ।
तर त्यही लकडाउनलाई पनि हामीले कसो गरी लगायौँ त भन्दा अमेरिकामा लकडाउन नमानेको कारण के भने अधिकांश त्यहाँ दैनिक काम गरेर खाने, सञ्चय नगर्ने, ब्याङ्क ब्यालेन्स पनि कम गर्ने, थोरै पनि ब्याङ्क ब्यालेन्स पाउने भ्रमणमा जाने संस्कृतिका कारणले अमेरिकामा लकडाउन गर्न सकिएन। हाम्रोमा गरिबीका कारणले लकडाउन गर्नलाई निकै समस्या थियो। नेपाल बन्द जस्तो 1 दिन, 2 दिन, 5 दिन, 7 दिन विरोधी गर्ने सरकारको कडा विरोधी दल भनौँ न, अब हामीले शाही सरकारका विरुद्ध गरेको नेपाल बन्द होस् अथवा लोकतान्त्रिक सरकारका विरुद्ध कम्युनिस्टहरूले गरेको बन्दमा पनि 2 दिन 3 दिन जति बन्द लगातार भइसकेपछि बन्दकर्ता आफैले खुल्ला गर्थे, जनतालाई मार्का पर्यो भनेर। भनेपछि त त्यो बेला त 5 बजेपछि खुल्थ्यो, तर अहिले त लकडाउन भनेको पुरै 24 घन्टा बन्द गर्ने हो। यो बेलामा सरकारले बिना सूचना आकस्मिक बन्द गरिदियो। विरोधीले बन्द गर्दा नि सूचना प्रेस विज्ञप्ति निकाल्थ्यो, यति गते लकडाउन के अरे नेपाल बन्द गरिँदैछ भन्थ्यो। हामीले त के गर्यौँ भने शत्रु राष्ट्रलाई जस्तो गरेर आकस्मिक झुक्क्याएर लकडाउन गर्यौँ, जसका कारणले गोजीमा 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ नभएको मानिसहरू यात्राका क्रममा जहाँ थिए उनीहरू त्यही रोकिए। यसको अर्थ त न त्यहाँ बास बस्ने ठाउँ छ, न त्यहाँ आफन्त छन्, आफन्तका नि कति दिन बस्ने, न फर्किने खर्च छ, सरकार फर्किने खर्च पनि छैन, साधन पनि छैन। त्यसकारण हामीले के गर्यौँ भने बिचमा खोलेको पनि के पहुँचवालालाई मात्रै भयो, सांसदले आफ्ना मान्छे लगे, मन्त्रीले आफ्ना मान्छे लगे।
तर सरकारको निष्कर्ष तपाईँलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य मन्त्रीले स्पष्ट रूपमा के भनिरहनु भएको छ भन्दा अहिलेको अवस्थामा लकडाउन हामीले बेलैमा नगरेको भए नेपालमा भयावह स्थिति आउँथ्यो।
भने त मैले भने लकडाउन ठिक हो, होइन, अझ पनि होइन, सरकारले त आफूले गरेको कुरा ठिक भनेको हो, हामीले लकडाउन ठिक हो भनेका हौँ।
लकडाउन समयमा गरेको ठिक टाइममा ठिक कदम हो,
तर लकडाउन सुन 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 समयको अझै भन्दैछु, समयमा के गर्नु पर्थ्यो भने कम्तीमा हामीले नेपाली जनतालाई बचाउनका लागि लकडाउन गरे हो, यो कुनै विदेशीलाई जित्नका लागि, युद्ध जित्नका लागि लकडाउन गरे होइन।
समयको मान तपाईँको विमत हो,
लकडाउन नेपाली नागरिकहरूको ज्यानको सुरक्षाका लागि गरेका हौँ भने हामीले पहिले सीमा लक गर्नु पर्थ्यो कि पर्दैन थियो? आज जति पनि कोरोना भाइरस फैलिराखेको छ भारतको खुल्ला सीमाका कारणले युएईबाट आउने, जापानबाट आउने, अस्ट्रेलियाबाट आउनेहरूलाई हामीलाई एयरपोर्टमा हामीले थाहा पायौँ, आइडेन्टिफाई गऱ्यौँ, क्वारेन्टाइनमा राख्यौँ, उपचार गऱ्यौँ, निको भएर घर पनि गइसके। तर जहाँ खुल्ला सिमाना छ त्यहाँ त भयावह भयो। हामीले त्यो खुल्ला सिमाना कहिले पनि लकडाउन गरेनौँ। नेपालभित्र लकडाउन गऱ्यौँ, सिमाना खुल्ला भयो। आज नेपालको लकडाउनको कारणले म भन्दैछु हामीले व्यवस्थित ढङ्गले लकडाउन गरेनौँ। मैले अघि पनि भने शत्रु राष्ट्रलाई बन्दको घोषणा गरे जस्तो गरी जनतालाई सरकारले रातारात आकस्मिक झुक्क्याएर लकडाउन गर्यो। यो मैले जाना जानी सूचना गरेर लकडाउन गर्यो भने सुन
तर समय थिएन नि त। भारतले लकडाउन सुरु गरिसकेका थियो, तपाईँलाई थाहा छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रश्नमा भन्नुभएको थियो।
होइन, भारतले सुन्नु सुन्नु, भारतले 3 दिन राखेर गर्यो। म यहाँलाई भन्दैछु, भारतले लकडाउनको घोषणा गर्दा 3 दिन समय राखेर गर्यो। नेपालको टेरिटोरीभित्र 3 दिनभित्र हामी मेचीको मान्छे महाकाली र महाकालीको मान्छे सुदूर उत्तर र सुदूर दक्षिण पुग्न सक्छ। जस्तै विराटनगरको जोगबनीको मान्छे नाथुला पुग्न, के अरे उसमा पनि सङ्खुवासभा पुग्न पनि सक्छ, होइन, कैलालीको मान्छे डडेलधुरा पुग्न सक्छ अथवा मेचीको मान्छे महाकाली पुग्न सक्छ। भनेको यातायातको क्रममा काहीँ अवरोधमा परेको रहेछ, बिच परेको रहेछ भनौँ न, हाम्रो उसमा बिच परेको रहेछ, अवर परेको रहेछ भने ऊ साथीभाइको सहाराले कुनै पनि बहानामा कुनै पनि प्रयासबाट ऊ गन्तव्यमा पुग्न सक्थ्यो। हामीले गन्तव्यमा पुग्न नसक्ने गरी थोरै, भले धेरै पनि होइन, एक हप्तापछि गर्ने 15 यसो नेपाली एक हप्ता पनि धेर हो, एक हप्ता पनि धेर हो।
त्यसमा समय दिएर लकडाउनलाई निर्णय गरेको भए राम्रो हुन्थ्यो भने तपाईँको भनाइ हो, एक हप्ता समय दिनु पर्थ्यो भने तपाईँको भनाइ कति 3 दिन?
जस्तो हामीले सुन्नु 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 म भन्दैछु, यस चैत 8 गते, सुन्नु, चैत 11 गते गर्ने रहेछौँ, चैत 8 गते निर्णय गर्नेको भए हो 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 हो।
त्यसो लकडाउन गर्नुभन्दा पहिला 3 दिन जानकारी दिनु पर्थ्यो होइन? जस्तो 8 गते नै निर्णय गर्नु पर्थ्यो, सरकारले निर्णय गर्नु पर्थ्यो 11 गतेदेखि लकडाउन भनेर।
अब हो त अर्को कुरा सुन्नु न, यहाँ सबभन्दा सरकारको त्रुटि कहाँनिर छ भने हामी चैत 10 गतेदेखि के गर्दैथ्यौँ, एसईई परीक्षा गर्दैथ्यौँ, होइन त?
तपाईँको भनाइ त्यो हो। भए
हामीले के गरिदियौँ, चैत 9 गते राति बन्द गरिदियौँ। चैत 9 गते राति निर्णय गरेर अनि 11 गतेदेखिको 10 गतेको परीक्षा रद्द गऱ्यौँ, 10 गतेको निर्णय गरेर 11 गतेको लकडाउन घोषणा गऱ्यौँ। त्यसैले सरकार चाहिँ अत्यन्तै बचकना निर्णय गरिराखेको छ, होइन, बालकको निर्णय जस्तो, केटकेटीको खेल जस्तो गरिराखेको छ। त्यसैले लकडाउन राम्रो हो भनेर हामीले स्वागत गऱ्यौँ। लकडाउन गर्ने तरिका र यसको लकडाउनको व्यवस्थापन जुन गर्नुपर्ने हो त्यसमा चाहिँ सरकारको क्रियाशीलता देखिएन। त्यसैले सरकारले कोरोना भाइरस नियन्त्रणका लागि गरेका उपायहरूमा जे प्रयत्न गरिराखेको छ, चाहे त्यो लकडाउनको शैली भन्दैछु, लकडाउन होइन, लकडाउनको शैली, लकडाउनको अवधिको व्यवस्थापन, लकडाउनबाट पीडित भएका जनताको रक्षा र उनीहरूलाई राहत उद्धारको कुरा र त्यस पछाडि आउने औषधि उपचारको बारेमा सरकारको थोरै जुन लापरवाही देखियो त्यो थोरै लापरवाहीले अहिले भयावह स्थिति आएको छ।
तपाईँलाई थाहा छ अब हाम्रो देशमा मात्रै विश्वमा लकडाउन भयो नि त होइन, भारतमा भयो, अमेरिकाले पनि बाध्य भएर लकडाउन गर्यो, ठाउँ ठाउँमा गर्यो होइन, सङ्कटकाल पनि घोषणा गर्यो नि त कतिपय ठाउँमा त अमेरिकाले गर्यो, युरोपले गर्यो, सबैले गरे, जापानले गर्यो, सबैले लकडाउन गरे।
ठाउँ ठाउँ गर्यो, ठाउँ ठाउँमा गर्यो, हो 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 हो
तर नेपालको लकडाउन व्यवस्थित भएन भने तपाईँको निष्कर्ष आजको दिनमा अब यो लकडाउनलाई अझै प्रभावकारी बनाउनको लागि सरकारले के के गर्नुपर्छ?
हो हो।
बुँदागत रूपमा प्रतिपक्षको सुझाव के छ?
सबैभन्दा म एकदम हामीले प्रतिपक्ष लेखेरै दिएको छ। हामीले के भने पहिले त सीमा लक गर, अन्तर्राष्ट्रिय उडानहरू हामीले रद्द गरिसकेपछि, अन्तर्राष्ट्रिय उडानहरूलाई हामीले निषेध गरिसकेपछि हामीले खुल्ला सिमानामा जति पनि अहिले हामीले सुरक्षाकर्मीहरू राखेका छौँ, 1 किलोमिटरमा एकजना मानिस उभिएको छ। दयनीय अवस्था छ। हावाहुरी आउँदाखेरि बस्ने ठाउँ छैन। त्यसकारण हाम्रो शक्ति एउटा सिमानामा लगाउनु पर्यो, बाहिरबाट आवत जावतमा रोक्नु पर्यो। आन्तरिक रूपले हामीले एक जिल्लाबाट अर्को जिल्ला जानलाई भर्खर आजदेखि कडाइ गर्दैछौँ, तर योभन्दा अगाडि त्यस्तो थिएन। त्यसैले आन्तरिक नागरिकहरूको चहलपहललाई जसरी red zone, green zone, yellow zone छुट्याएको छ त्यो ठिक छ, त्यो तरिकाले आइडेन्टिफाई गर्ने। तर त्यहाँ जो ग्रिन जोनमा छन्, ग्रिन जोनमा भएका मानिसहरूको व्यवसायहरूलाई, व्यापारिक भनौँ क्रियाकलापहरूलाई, गतिविधिहरूलाई चाहिँ प्रोत्साहन गर्दै अथवा उनीहरूलाई चाहिँ थोरै खुकुलो गर्दै जहाँ जहाँ रेड जोन छ, ब्ल्याक जोन छ, त्यहाँ हामीले टाइट गर्ने हो। त्यो काम सरकारले गर्नुपर्छ। र अर्को कुरा चाहिँ सबभन्दा ठुलो कुरो सरकारले थोरै छ होइन, अमेरिकामा चाहिँ 1 लाख पुगिसक्यो, हाम्रो देशमा चाहिँ भर्खर 200 छ, 150 छ भनेको कारण के हो भने हामीले कोरोना भाइरसको आशंका भएका व्यक्तिहरूको परीक्षण नगरेको कारणले रहेछ नि त। हामीले बार बार परीक्षणको दायरा फराकिलो बनाउनुहोस्, कम्तीमा समुदायगत हुन्छ वा कुनै पकेट एरियाको हुन्छ, स्याम्पलिङ गरेर तपाईँले चाहिँ कोरोना भाइरसको टेस्ट गर्नुहोस्। त्यसमा पनि चाहिँ आरडिटीबाट होइन कि त्यसमा चाहिँ पिसिआरबाटै गरौँ। आरडिटीको त खेर जाने रहेछ नि त, त्यो त धेरै युरोपियन मुलुकहरूले त्यसलाई ब्यान नै गरिसक्यो। त्यसो भएको हुनाले हामी त्यतातर्फ जाउँ भन्ने हाम्रो सुझाव हो। र अर्को सबभन्दा भयावह चाहिँ हामी यो थाम्न सक्दैनौँ। हेर्नुहोस्, केही दिनपछि यो लकडाउनलाई हुने खानेहरूले लकडाउनको स्वागत गर्ने, हुँदा खानेहरूले चाहिँ लकडाउन चाहिँ यसलाई चाहिँ हामी माथि नियन्त्रण गरेको जस्तो ठान्ने हो भने कुनै पनि दिन चाहिँ यो चाहिँ यसको विस्फोटन हुन सक्छ।
विस्फोटन हुन सक्छ, तर हाम्रो देशमा लकडाउनको प्रभावकारितामा जनताले त मानेका छन् नि, जनता त घरमै बसे नि, सरकारले जे भन्यो जनताले माने नि, होम क्वारेन्टाइनमा जनता बसेको छ नि, मिन विश्वकर्मा
त्यसो ऋषिजी, म अझ होइन, हामी सुन हामी राजनीतिक र सामाजिक क्षेत्रमा है, अझ मैले त म आफैले पनि भन्दा म धेरै लो प्रोफाइलको पनि प्रतिनिधित्व गर्छु। त्यसैले मसँग सम्पर्कमा आएका मानिसहरूको पीडा भन्नुहुन्छ भने त आजै पनि, आज दिनभरि पनि न्यु रोडमा बसेको मान्छे लुकेर बसेको जस्तो अगाडि बसेका छन् होइन, शङ्खमूल बसेको मान्छे लुकेर बसेको जस्तो, बाहिर निस्किँदा पुलिसले डन्डा हान्छ, भित्र खाने चिज केही पनि छैन। हिजो अस्तिको सामाजिक प्रतिष्ठाका कारणले ऊ माग्ने अवस्थामा पनि छैन, माग्दाखेरि दिने अवस्था पनि छैन। एकजना साथीको त टेलिफोनमा कस्तो कुरा आयो भने माग्दाखेरि पनि दिने मान्छे पनि भेटिएन अरे मान्यजी भन्ने खबर आयो। भनेपछि अब त्यहाँ पुर्याइदिनका लागि पनि मसँग मानिएको लोगो भएका कारणले, मेरो गाडीमा चाहिँ पास भएको कारणले मात्रै म त्यहाँसम्म पुग्न सक्छु। मसँग पैसा छैन भने म अर्को साथीकोमा मागेर अथवा कहीँबाट पुर्याइदिन सक्छु, तर जोसँग त्यो पहुँच पनि छैन त्यहाँ पुग्न सक्दैन। त्यसैले यहाँ अहिले दुई खालको छ, हुँदा खानेहरूलाई लकडाउन अत्यन्तै स्वागतयोग्य भएको छ होइन, हुने खानेहरूका लागि, हुँदा खानेहरूको लागि लकडाउन चाहिँ जेल भएको छ। सरकारले यो बारेमा गम्भीर भएर सोच्नुपर्छ।
त्यसो लकडाउन अब 5 गतेपछि लम्ब्याउनु हुन्न भन्ने कङ्ग्रेसको भनाइ हो।
लकडाउन हुने होइन, लम्ब्याउनु पर्छ आवश्यकता अनुसार, आवश्यकता अनुसार।
लम्ब्याउनु पर्छ लकडाउन, निरन्तरता दिने लकडाउनलाई।
होइन, यसलाई निरपेक्ष होइन ऋषिजी, निरपेक्ष ढङ्गबाट बढाउने नबढाउने भन्ने होइन, यसलाई सापेक्षताका आधारमा होइन, यसलाई के अरे कसरी यसको मुद्दाहरू अथवा भनौँ न केसहरू कस्तो देखिँदैछ होइन, कति सङ्क्रमितहरूको रेट कसरी गइराखेको छ, कुन एरियामा बढी छ, जस्तो वीरगञ्ज, नेपालगञ्ज होइन, अब अहिले 2 नम्बर प्रदेशका अरू जिल्लाहरू त्यहाँ कपिलवस्तु, उदयपुर होइन, यी लकडाउन यिनीहरूका लागि टाइट गर्नुपर्छ।
कपिलवस्तु, रूपन्देही,
तर लकडाउन टाइट गर्दै गर्दा कोरोना भाइरसबाट मरिन्छ कि भोकले मरिन्छ भन्दा यहाँ मानिसहरू कोरोना भाइरस लागेको चाहिँ सिम्टम पनि देखिँदो रहेछ, भोक लागेको सिम्टम त 8 घन्टामा देखिन्छ नि त। अब मान्छे भोकले मर्न लाग्यो, एउटा मानिसलाई आशंका लाग्यो, एउटा गाउँमा एकजना मान्छे कोरोनाको सङ्क्रमणको आशंका भएको छ, सिधै गाउँभरि चाहिँ भोकमरी लाग्ने डर छ। त्यसैले सरकारले अहिले गर्नुपर्ने कुरा के हो भने सारा ध्यान चाहिँ युद्धको अवस्थामा जस्तो गरी यो कोरोना भाइरससँगको युद्ध हो, यो मित्र राष्ट्रसँग, छिमेकीसँग अथवा चाहिँ अरू देशसँगको हात हतियारको युद्ध होइन कि यो भाइरसको युद्ध हो। यो भाइरसको युद्धले सबै देश थिलथिलो भएको छ। हाम्रो पनि सबै शक्तिहरू अहिले कोरोना नियन्त्रणमा लाग्नुपर्छ, कोरोनासँग जुझ्न लाग्नुपर्छ। कोरोनासँग जुझ्नका लागि त पहिले त नागरिक ह्याप्पी हुनु परेन, मनोबल, उच्च मनोबल राख्नुहोस्। कोरोना रोगले तपाईँलाई केही पनि आक्रमण गर्न सक्दैन भनेर टिभीमा विज्ञापन हेर्छु म। उच्च मनोबल राख्नका लागि त चुलो बल्नुपर्ने होला, चिया खाने बेलामा चिया खान पाउनु पर्ने होला, भात खाने बेलामा भात खान पाउनु पर्ने होला, सुत्ने बेलामा सुत्ने ठाउँ हुने होला।
होइन, जनता भोकभोकै छन् होइन, तपाईँले भन्नुभयो आज धेरै बिचलिए परेका छन्, अल्पत्र परेका छन् जनताहरू।
हो हो
कतिपय जनता त तपाईँलाई थाहा छ नि स्वदेश फर्कन चाहन्छ, भारतबाट, युरोपबाट, अमेरिकाबाट अब आउन सक्ने अवस्था छैन।
हो त, हो त, हो।
र भारतमा त तपाईँलाई थाहा छ नेपालीहरूको अवस्था यस्तो बिचलीमा छ, अल्पत्र परेका छन्, न तपाईँहरूको ध्यान जान्छ न सरकारको ध्यान जान्छ।
होइन, हाम्रो त ध्यान गएरै सङ्कल्प प्रस्ताव हाम्रा मान्यज्यूहरूले, मैले सीमा सम्बन्धमा राखेको छु। केही मान्यज्यूहरूले यो चाहिँ सीमा क्षेत्रमा अलपत्र परेका नेपाली नागरिकहरू होइन, कतिपय मानवीय कुरा नि ऋषिजी, तब हामीले गम्भीर भएर सोचौँ न, हामी बिहान गाईबस्तु चराउन निस्किएका मानिसहरू दिउँसो मध्याह्नतिर अथवा घर फर्किने बेलामा आँधी हुरी र चट्याङ्ग आयो भने हामी के गर्छौँ? तत्काल हामी रुखको फेदमा, कहीँ गोठमा, ओडारमा ओत लाग्छौँ र कति बेला घर फर्किन पाऊँ भनेर हामी चाहिँ आतुर भएर बसेका हुन्छौँ। आज कोरोना भाइरसको एक खालको महामारी फैल्यो, चट्याङ आयो, आँधीहुरी आयो, मानिसहरू काम गर्दै थिए, कोही भारतमा काम गर्दै थिए, कोही मलेसियामा काम गर्दै थिए, कोही दुबई कतारमा गर्दै थिए। त यो आँधीहुरीको समय लम्बियो, लम्बिँदै गएपछि ओडारमा लुकेर नि साध्य भएन, रुखको फेदमा बसेर नि साध्य भएन, गोठमा कहीँ गोठमा ओत लागेर पनि साध्य भएन। अब उनीहरू चिच्याउन थाले, मलाई घरबाट छाता लिएर लिन आऊ, होइन, मलाई घरबाट चाहिँ केही घुम ओढेर लिन आऊ भनिराखेका मानिसहरूलाई होइन, तिमी त दिउँसैदेखि बिहानैदेखि निस्केका हौ, तिमी मेरो देशका होइनौ, जहाँ छौ ती बस, जहाँ छौ ती बस्ला, तर त्यहाँ छानो छ कि छैन, त्यहाँ मानो छ कि छैन, खानेकुरा छ कि छैन, त्यहाँ औषधि उपचार छ कि छैन, त्यहाँ विदेशी राष्ट्रले अर्को राष्ट्रको पुलिसले डन्डा हानेर यता लखेटेको छ कि छैन त? छ नि त। मानवताको कुरा हो। तर आज म के देखिराखेको छु भने यति बेला चाहिँ सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूको अत्यन्त अग्रपङ्क्तिमा राम्रो भूमिका छ, सुरक्षाकर्मीहरूको पनि राम्रो भूमिका छ। अझ सुरक्षाकर्मीहरूलाई के गर्नु पर्यो भने मानवीय उनीहरूलाई चाहिँ केही शिक्षण प्रशिक्षणहरू पनि गरेर हामीले ती मानिसहरूलाई चाहिँ त्यहाँ खटाउनुपर्छ।
होइन, सञ्चारकर्मी पनि जोखिममा छ। तपाईँलाई थाहा छ दुईजनालाई पनि सङ्क्रमण भइसक्यो वीरगन्जमा।
एकदम सञ्चार, सुन्नु न, सञ्चार मैले भन्न छुट्याएको मात्रै हो। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी अहिले चाहिँ यो युद्धमा फ्रन्टमा होइन आफ्नो क्षमताका एसएलआर चलाइरहेका त यिनीहरू नै हुन्। त्यसो भएको यिनीहरू सबैप्रति मेरो होइन तिनै त सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी साथीहरूप्रति मेरो चाहिँ पुरा पुरै सद्भाव छ। तर मैले भनेको के हो भने मानवीय व्यवहार भयो भने मात्रै उच्च मनोबल हुन्छ। त्यो सीमामा बसेका मानिसहरू आज त्यहाँका मेयरहरूले, स्थानीय जनप्रतिनिधिहरूले, स्वास्थ्यकर्मीहरूले पनि भनिरहेका छन्, हे सरकार, केन्द्रीय सरकार, यो सीमा हामी स्थानीय सरकारले खोल्न सक्दैनौँ, तपाईँहरूले मुख्य औपचारिक नाका बन्द गरिदिएको कारणले उनीहरू राति राति मध्यरातमा सुरक्षाकर्मीहरू अल्मलिएका बेलामा, खाना खान लागेका बेला, निधाएका बेला उनीहरू चाहिँ अनौपचारिक बाटोबाट, खेतबाट, कुलोबाट, नहरबाट, पैनीबाट भागेर आइरहेछन्। त्यो रोकिदेऊ। औपचारिक नाकाबाट आउनेहरूको त टेस्ट गर्न सकियो नि त, सङ्क्रमण टेस्ट गर्न सकियो
तपाईँलाई थाहा छ भारतबाट कतिपय मान्छेहरू सीमामा आएर बसेका छन्, अनि नेपालमा नो एन्ट्री, भारतले जाऊ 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 भनेर लखड्या लखेटै छ।
छन्। होइन होइन, मेरो अहिलेसम्मको भनाइको निष्कर्ष नै यही के हो भने संसार छोड्नु यार, हामी के का लागि गर्दैछौँ भन्दा मानव मात्रको रक्षाका लागि। मानव मात्रको रक्षा गर्न सबभन्दा पहिले मेरो मनभित्र मानवता हुनु पर्यो, मेरो व्यवहारमा मानवीयता देखिनु पर्यो, मेरो क्रियाकलापमा मानवीय व्यवहार हुनु पर्यो, मानवीय क्रियाकलाप हुनु पर्यो। मैले सीमामा एउटा उभिएको, चाहे त्यो मधेसी होस्, हिमाली होस्, पहाडी होस्, नेपाली नागरिक छ वा मानव मात्रै छ भने, भारतीय नै रहेछ भने पनि उसलाई मानवीय व्यवहार गरेर ल्याएर बचाएर हामीले उसको जाँच गरेर, यति बेला पैसा र खर्चको कुरा हुँदैन। हाम्रो पार्टी सभापति, संसदीय दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेताले त स्पष्ट भनिसक्नु भएको छ, यति बेला खर्चको, आय व्ययको, नाफा नोक्सानको हिसाब गरेर बस्ने होइन। यति बेला मानव मात्रको रक्षा गर्ने हो, नेपाली नागरिकको रक्षा गर्ने जिम्मा नेपाल सरकारको हो। यसका लागि तपाईँहरू लाग्नुहोस्, नेपाली कङ्ग्रेस साथमा छ भनेका छौँ।
तर विदेशमा बस्ने नेपालीहरूलाई स्वदेशमा फर्काउनु पर्छ भनेर दिनौँ बहस भइरहेछ है, तर सरकारले मानिरहेको छैन, आनाकानी गरिरहेको छ है।
यसमा तपाईँको भनाइसँग थोरै थप्ने मात्र होइन, थोरै थप्ने मात्र होइन, होइन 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 अहिले होइन होइन ऋषिजी, तपाईँले भन्नुभएको अहिलेको वाक्यलाई जस्ताको तस्तै बुझ्न थाल्यो भने चाहिँ असम्भव हो।
परराष्ट्र मन्त्रीले भनिसक्नु भएको छ, मसँग यही जनता जान्न चाहन्छ कार्यक्रम असम्भव, विश्वमा रहेका नागरिकहरूलाई फर्काउन सक्दैन।
संसारमा भएका अथवा विदेशमा भएका सबै नेपालीलाई नेपाल ल्याउने भनौँ भने चाहिँ त्यो असम्भव हो, अव्यवहारिक हो, सक्दै सकिँदैन। तर नेपाल आउन चाहने विदेशमा बिजोकमा परेका, विदेशमा बिजोक परेका जस्तै दुबई, कतार, मलेसिया, साउदी जहाँ जहाँ छन् होइन, बारेन, जहाँ बराइनमा जहाँ मानिसहरू छन् उनीहरू काम गर्न गएका हुन्। मैले अघि भने जस्तो गाई चराउन गएका हुन्, बाख्रा चराउन गएका हुन्, घाँस काट्न गएका हुन्, दाउरा लिन गएको जस्तै गरी हामी घाँस दाउरा गर्न जाँदा एक दिनका लागि जान्छौँ होइन, बिहान 10 बजे गयौँ, 8 बजे गयौँ भने बेलुका फर्कन्छौँ। उनीहरू 1-2 वर्षका लागि गएका हुन्। 1-2 वर्षमा ती कम्पनीले के भने हामी टाट पल्ट्यौँ, अब हामी लकडाउन भयो, हामी काम दिन सक्दैनौँ, अब थप मेरो फ्याक्ट्री चल्दैन, तिमीहरू के गर्छौ भनेर सोध्यो।
उनलाई अब झलझली के भयो भने मासिक आय भन्दा पनि आफूलाई जन्म दिने आमा, आफू जन्मिएको ठाउँ, आफूलाई जन्म दिने आमा बाबु र दाजुभाइ, परिवार, श्रीमती, छोराछोरी सम्झ्यो, गाउँ सम्झ्यो, देश सम्झ्यो। अब ऊ फर्किन चाहन्छ। हो, त्यस्तालाई ल्याउने भनेको हामीले अस्ति भर्खर देखेनौँ, दुईजना मानिस भुटानी नागरिक लिन आउँदा ड्रागन एयर आएन, आएर लिएर गएन।
तर नेपाल सरकारमा त्यो किसिमको साहस र हिम्मत छ?
हुनुपर्छ, हुनुपर्छ।
आजसम्म देखिएन नि त सरकारमा।
होइन, आजसम्म नभनौँ, महामारी त भर्खर आउँदैछ। अब सुन्नु न, मैले देखेँ होइन, मैले सुन्नु, म सिनामङ्गल, सुन्नु न ऋषिजी, म सिनामङ्गल बस्छु, एयरपोर्ट लग्छ होइन, अनि हिजो दुईटा प्लेन बिहानै उड्यो।
भारतमा त नेपालीहरूले भनिरहेछन् हामी स्वदेश फर्कन चाहन्छौँ, रोइरहेछन्। मिनजी,
अनि मैले भने यो कहाँको प्लेन उडेछ, मेरोबाट चाहिँ पढ्न नि मिल्छ, त्यो सिनामङ्गलबाट हाइटमा छ, पढ्न नि मिल्छ। यसो हेरेको पाकिस्तानको प्लेन उडेको रहेछ होइन। अब पाकिस्तानले 30-40 जना नागरिक लिनका लागि पनि उसको प्लेन आएछ भने हामी पनि केही ठाउँ चाइनामा प्लेन लिएर गयौँ, हामी त्यहाँको नागरिक लिएर आयौँ, जहाँ चाइनामा पढ्न गएका विद्यार्थी, तिनले रेमिटेन्स पठाउने होइन, तर मानवताका कुरामा अघि मैले भने नाफा नोक्सान रेमिटेन्सको कुरा गर्ने होइन, तर साँच्चै नेपाललाई रेमिटेन्स पठाइराखेका गल्फ कन्ट्रीका, मलेसियाका र अरू देशमा रहेका नागरिकहरूका लागि नेपाल सरकारले यो बेला कुनै पनि कसरत बाँकी राख्दिन भनेर संसदमा जवाफ दिने, तर अहिले आएर पैसा धेरै खर्च लाग्छ, यो असम्भव हो भन्ने कुरा छन्। ठिक छ, अमेरिका, जापान, क्यानाडा, बेलायतमा रहेका साथीहरूले भन्नुभएको छ हामी विमान चार्टर गर्छौँ, नेपाल आउँछौँ, हामीलाई अनुमति चाहियो भन्नुभएको छ। ती आउने उनीहरूले PCR test पनि
त्यसमा तपाईँको एउटा तर्क आयो, आउन चाहने र बिजोगमा परेका नेपालीहरूलाई ल्याउनु पर्छ स्वदेशमा।
बिजोगमा परेका कतिले त आउन चाहन्छु भन्ने ठाउँ पनि पाएका छैनन्। मलाई आएको टेलिफोन भन्छु म, दुबईबाट मलाई इलामका दुईजना भाइ बहिनीहरूले टेलिफोन गरे। हाम्रो दूतावासले फोन पनि उठाउँदैन, रेस्पोन्स पनि गर्दैन, मलाई फिजिकल्ली त्यहाँ प्रेजेन्स हुन सम्भवै छैन, म टाढा छु दूतावासबाट। दाइ तपाईँले भनिदिनु पर्यो दुबईको राजदूत को हो पनि भनेर भन्नु, कसले हेर्छ भन्नुभएको छ होइन। मैले सरकारसँग भनिराखेको छु, हामीले त्यही सङ्कल्प प्रस्ताव मार्फत बोल्नेमा भन्नेवाला छु। त्यसैले जो बिजोकमा परेका, बिजोकमा पर्यो भने त उद्धार गर्ने हो।
होइन, नेपालको राजदूतहरू विदेशमा बसेर के गर्छन् भन्नुहोस् त? काम गर्दैन, गफ मात्रै गर्छन्।
सुन्नु न, पहिलो कुरा त यो अहिले भरे तपाईँले अघि सुरुमा जोडेको लिपुलेकको केसमा पनि नेपालका राजदूतहरूको भूमिका, क्षमता आउला।
अनि निरम्बर आचार्य नयाँ दिल्लीमा बसेर होइन राजदूतको रूपमा काम गरिरहनु भएको छ, तर आज राजदूतावासमा मान्छे गएर छ नि त्यहाँ उहाँलाई भेट्न पनि सक्दैन र समस्या समाधान गर्न पनि क्रियाशीलता उहाँले देखाउनु भएन भनेर धेरैले आलोचना गरिरहेछन्।
सुन्नु सुन्नु सुन्नु, म भन्दैछु, म तपाईँहरूलाई होइन, मैले सुन्नु न, होइन, मलाई एउटा मेरो यो क्याम्पस पढ्दाखेरिको मेरो अध्ययनको विषय पनि हो, राजनीति शास्त्रभित्रको मेरो इन्टरनेसनल रिलेसन हो होइन, आइआर भन्छ। अहिले इन्टरनेसनल रिलेसन पढेको र इन्टरनेसनल रिलेसन पढेर नेपालको अहिले समग्र यी सन्तुलन देशहरूको बिचको सम्बन्ध र यसमा आउने उतार चढाव हेर्दा मलाई पनि लागेको के भने निलाम्बर आचार्य, जयराज आचार्य, ज्ञानचन्द्र आचार्यहरू होइन, जो जो एकदम स्मार्ट डिप्लोमेटहरूको रूपमा चिनिएका मानिसहरूलाई हेर्दाखेरि र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने नेपालको सरकारले कि त पोलिटिकल will power नभएको होइन, क्षमता नभएको भनौँ न, चाहना नभएको, जस्तो म जतिसुकै बलियो भए पनि दुश्मनलाई आक्रमण गर्न मलाई मन भएन भने त सकियो नि त होइन। बलियो चाहिँ बलियो हुँ म, एकदमै तगडा हुँ होइन, रेस्लर हुँ, तर म कसैलाई आक्रमण गर्दिनँ भने त सक्यो। त्यस्तै अथवा प्रतिरक्षा गरिनँ भने नि सक्यो। नेपालमा क्षमता नभएको त होइन, तर हामीसँग डिप्लोमेटिक जुन रिलेसन छ त्यसमा हामीले गर्ने व्यवहारमा राज्यको पोलिटिकल will power नै कमजोर देखियो भन्ने मेरो व्यक्तिगत निष्कर्ष छ।
त्यसो राजदूतहरू असफल हो त?
त्यसैले सुन्नु,
नेपाली राजदूतहरू जहाँ जहाँ बसेर काम गरिरहेछन् विदेशमा, उनीहरू असफल हो त?
त्यसैले अहिले सुन्नु, म मन्त्री हुँदाखेरि नै पनि भन्छु होइन, म मन्त्री हुँदाखेरि कुनै देशहरूमा म गएँ, त्यहाँ जाँदाखेरि मलाई पोलिटिकल्ली भेटघाट भयो, सामाजिक भेटघाट, पोलिटिकल भेटघाट भयो र त्यहाँका साथीहरू के छ तपाईँहरूको विदेशमा रहनु भएको छ, सुखी नै हुनुहुन्छ होला, आम्दानी नेपालको भन्दा राम्रो छ भनेर मैले भन्दाखेरि एकजना महिला जुरुको उठेर आफ्नो निवेदन देखाइन् र त्यहाँको राजदूतले गरेको अन्याय, खालि फर्जरी कागज बनाउने, त्यहाँ होइन घुसपैठ गर्ने, त्यहाँका के गर्दा नाफा हुन्छ राजदूतहरू त्यस्तोमा लाग्ने, अत्यन्तै घृणित काममा हाम्रा देशका पैसा कमाउनेमा परिवार लाने, अलिक धनी होइन, सिधा कुरा अमेरिका, जापान, बेलायत, क्यानाडा जस्ता अलिकति चाहिँ अति विकसित मुलुकहरूका राजदूतहरू छन् भने आफ्ना नातागोता परिवारहरू लैजाने, अनि भोलिका दिनमा चाहिँ त्यहीँ बस्नका लागि वातावरण बनाउने।
राजदूतहरू पैसा कमाउन लाग्ने, जसरी हुन्छ आम्दानी गर्ने त्यहाँ बसेर होइन, परिवारलाई राम्रोसँग सम्पन्न बनाउने, पढाउने।
अलिकति सानो मुलुक अथवा चाहिँ कम आर्थिक अर्थतन्त्र भएका मुलुकहरू छन् भने त्यही अनुसारको चलखेलमा लाग्ने। गल्फ कन्ट्रीका मानिसहरू त म्यान पावरको चङ्गुलमा परेका छन्, वैदेशिक रोजगार को व्यवसायीसँग चङ्गुलमा छन्। त्यस कारणले मलाई के लाग्छ भने हाम्रा राजदूतहरूले इमान्दार साथ जनताको पक्षमा, नेपाली नागरिकको पक्षमा विदेशमा बसेर काम गर्नुपर्ने। मेरो भाषामा मैले त्यहाँ त्यो देशमा मैले एकजना भने, नाम नल्याउँ, उहाँ अहिले पनि राजदूत हुनु, त्यही देशमा राजदूत हुनुहुन्छ। मैले उहाँलाई भनेको थिएँ, यो सिङ्गो नेपाल हो है, यो राजदूतावास भनेको तपाईँको कार्यालय होइन, यो सिङ्गो नेपाल हो। तपाईँ प्रधानमन्त्री पनि हो, तपाईँ गृहमन्त्री पनि हो, तपाईँ परराष्ट्र मन्त्री पनि हो र तपाईँ चाहिँ स्थानीय विकास मन्त्री पनि तपाईँ हो। सिङ्गो मन्त्रालय तपाईँ भएको हुनाले कुनै पनि नेपाली नागरिकले यहाँ दुःख पाउँछ भने त्यो तपाईँको जिम्मेवारी भनेपछि उहाँ एकदम भावुक हुनुभयो। भोलिपल्टै त्यो काम गरिदिनु भयो, गर्न चाहिँ फेरि त्यो जुन समस्या थियो सल्भ गर्नु। त्यस कारण के रहेछ भने उहाँहरूको भित्रबाट will power छैन। मुलुकको यहाँको सरकारसँग पनि सिंहदरबारसँग
होइन, जनताप्रति समर्पित छैन, व्यक्तिगत स्वार्थमा लागेर राजदूतहरू सबैलाई थाहा छ, निष्कर्ष त्यही हो।
निष्कर्षमा यो भन्नु खोज्छु।
त्यसो भए अहिलेको अवस्थामा तपाईँले भन्नु वर्तमान केपी शर्मा ओलीको नेतृत्व सरकार सफल हुनको लागि अहिलेको अवस्था कोरोना रोकथामको लागि चालेको कदम चाहिँ असफल भयो भन्ने तपाईँको निष्कर्ष आयो। अब फेरि पनि त प्रधानमन्त्रीको विकल्प त छैन।
असफल यसलाई होइन, यो निष्कर्ष निकालेर सफल र असफल भन्ने बेला भइसकेको छैन। जब हामी कोरोनालाई विदा गर्छौँ त्यति बेला कसरी गर्यौँ, कति मानिसहरू चाहिँ त्यसबाट प्रभावित भए, योबाट हामी निष्कर्षमा पुगौँला। तर अहिले जे सरकारको कार्यशैली र जे तदारुकता छ, जे तत्परता छ, त्यो कम भयो अहिलेको निष्कर्ष।
तर तपाईँको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले हिजो पत्रकार सम्मेलन गरेर पूर्णतः सरकार हरेक मोर्चामा असफल भनेर भन्नुभयो।
अहिलेसम्म असफल भइराखेको छ, तर अझै पनि समय त बाँकी छ नि त। जस्तो अहिले पनि एकजना व्यक्ति पनि कोरोनाबाट नेपालमा ज्यान गुमाएनन् भने, सबैको उपचार गरेर निको भयो भने, व्यापक अझै पनि व्यापक परीक्षण गर्ने अवधि छ, समय छ, परीक्षणको दायरा फराकिलो पार्ने छ। विश्वप्रकाशजीले अथवा हाम्रो प्रवक्ताजीले भनेको कुरालाई, निष्कर्षलाई नै अन्तिम नमानिकन अहिलेलाई सरकारलाई त्यो सचेत गरेको हो उहाँको वक्तव्यले। तर सरकार अहिले पनि सुधारिन सक्छ नि। ओहो, म त निकाय
होइन, सरकारमा रहने नैतिकतै गुमायो भनेर किन तपाईँको पार्टीका नेताहरूले भनिरहनु भएको छ?
त्यसो होइन, सरकारमा बस्ने कुरामा त यो सरकारमा बस्ने नैतिकता पहिल्यै गुमाएको हो होइन। सरकारको मुख्य जिम्मेवारी भनेको जनताको हितमा काम गर्ने, एक संविधानको पालना गर्ने र संविधानको रक्षा गर्ने। यो सरकार प्रवेश गर्दाका अहिलेका मितिसम्म कसरी हुन्छ संविधान च्यातौँ भन्नेमा लागेको छ। त्यसो भएर नैतिक रूपमा संविधानको पालना पनि नगरेको, संविधानको रक्षा पनि नगरेको, जनविरोधी क्रियाकलाप गरेको र सबभन्दा गम्भीर त यो सरकारले दिनुपर्ने सामाजिक सुरक्षा, शान्ति सुरक्षा कायम गर्नुपर्ने, शान्ति सुरक्षा कायम गर्न सक्दैन, बलात्कारीलाई लुकाउँछ, भ्रष्टाचारीको पक्षमा प्रधानमन्त्री आफै प्रवक्ता भएर बोल्नुहुन्छ अनि नैतिक रूपमा कहाँ बस्न मिल्छ त? मिल्छ? मिल्दैन। एउटा उदाहरण दिन्छु तपाईँलाई, अहिलेका मन्त्रीहरूको वक्तव्य हेर्नु होला होइन। अहिलेका मन्त्रीहरूले बार बार भनिराखेका छन् लिपुलेक लिम्पियाधुरा नेपालको नक्सैमा थिएन भनेर भन्दा पनि मन्त्री खुस्केका छैनन्। तर एउटा मन्त्रीको याद गर्नुहोस्, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा कोही एक व्यक्ति रक्षा मन्त्री हुनुहुन्थ्यो र उहाँले के भन्नु, मधेस आन्दोलन चलिराखेको थियो, मधेस शरद सिंह हो, म भन्दैछु सुन्नु न, र उहाँले के भन्नुभयो शरद सिंह भण्डारीले, यदि मधेस आन्दोलनलाई हो समयमै सिंहदरबारले सम्बोधन गरेन भने भोलि मधेस नेपालमा नरहँदा जिम्मा कसले लिने होइन, यही भाषा भन्दाखेरि तुरुन्तै त्यही दिन साँझमा राजीनामा गर्नु पर्यो।
शरदसिंह भण्डारीले रिपोर्टर्सको नेपालमै बोले, सम्बोधन गरिएन होइन, संसद अवरुद्ध भयो नि त धेरै दिन, संसद रोक्यो नि त, प्रतिपक्षले अवरुद्ध गर्यो, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले गर्यो।
सुन्नु सुन्नु, त्यस कारणले सुन्नुहोस् है, रोक्यो, सुन्नु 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 भयो, सुन्नु सुन्नु सुन्नु, अर्को भन्छु, एकजना मन्त्री जसले बङ्गलादेशमा अध्ययन गरेका विद्यार्थीहरूको अस्मिताका बारेमा आँच आउने गरेको टोन स्लिप नै भनौँ अथवा जिब्रो चिप्ल्यो उहाँको, उहाँले पनि राजीनामा गर्नुभयो। तर अहिले यत्रो सीमा विवाद भइराखेको छ, सीमा विवादको बेलामा जुन मन्त्रालय, भूमि सम्बन्धी मन्त्रालयले होइन यो त नक्सै थिएन भनेर भन्नुको अर्थ त यसको वकालत के देखिन्छ? विपक्षीको पक्षमा वकालत देखिन्छ, सिधा सिधी विपक्षीको पक्षमा देखिन्छ नि त वकालत।
हिजो प्रधानमन्त्री भन्नुभयो नि त पहिला जमिन फिर्ता गर्ने भारतसँग अनि मात्रै लिम्पियाधुरा राखेर नक्सा जारी गर्ने।
भित्री होइन, सुन्नु न, पहिले जमिन लिने होइन, जमिन लिने भनेको त नक्सामा भएको लिने हो नि त, नक्सामा नभएको जमिन लिन मिल्छ? अर्को कुरा भित्रदेखि प्रधानमन्त्रीको आशय के देखिराखेको छ भने होइन भाडामा दिउँ न त भनेर समर्पणवाद आइसक्यो, लत्राक लुत्रुक भइसक्यो, भनेको मासिक पैसा लिउँ छोडिदिउँ भने हो नि त। त्यस्तो खालको तर्क गर्न मिल्छ? एकदमै राष्ट्रघाती तर्क मन्त्रीको प्रधानमन्त्रीको आइराखेको छ, राष्ट्रहित विपरीत, नेपालको राष्ट्रिय अखण्डताको भावना विपरीत, जनविरोधी तर्क आइराखेको छ। त्यसकारण निष्कर्षमा भन्ने हो भने प्रधानमन्त्री र मन्त्रीहरूको कुनै नैतिक आधार छैन कि सरकारमा बस्न। बाटोमा भेट्दाखेरि सरकार प्रधानमन्त्रीजी मन्त्रीजी भनेर नमस्कार गर्ने अवस्था जनताको मनमा चाहिँ छैन।
होइन, प्रधानमन्त्री हिजो भन्नुभयो नि त स्पष्ट रूपमा तपाईँ सर्वदलीय बैठकमा सबै प्रमाणहरूलाई हेर्दाखेरि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यो नेपालको जमिन भूभागमा जसरी पनि फिर्ता गर्छु, तर फिर्ता गरिसकेपछि मात्रै नेपालको नक्सा जारी गर्छु। लिम्पियाधुरा राखेर नेपालको नक्सा जारी गर्छु, प्रधानमन्त्रीको भनाइ।
होइन, उहाँको सुन्नु होइन, लिइसकेपछि भन्ने हुँदैन कि। सुन्नु न तपाईँको, सुन्नु ए ऋषिजी सुन्नु न, सुन्नु न ऋषिजी, जमिन फिर्ता लिने भनेको के ट्रकमा हालेर काठमाडौँ ल्याउने हो र?
पहिला फिर्ता गर्नु पर्यो नि त, पहिला जमिन फिर्ता गर्नु पर्यो, भूभाग फिर्ता गर्नु पर्यो, अनि मात्रै लिम्पियाधुरा चाहिँ नेपालको नक्सामा राख्ने होइन भारतसँग
सुन्नु भन्दैछु त, भारतसँग लिएर भारतले लिम्पियाधुरा फिर्ता गर्यो, लो लैजानुहोस् भनेर पहिले काठमाडौँ त्यो लिम्पियाधुराको टुक्रो ट्रकमा हालेर काठमाडौँ ल्याउने, अनि काठमाडौँ ल्याएर सिंहदरबारको भूमि सुधार मन्त्रालयमा यसो टेबलमा राखेर नक्सा बनाउने हो र? होइन नि त। मूल कुरा के भने भारतको नक्सामा पनि थिएन त्यो है, त्यो थियो नेपालको नक्सामा हुनुपर्थ्यो। त्रुटिवत केही समयमा इतिहासमा विभिन्न कालखण्डमा त्यो हामी कहाँ रहेन। नरहिसकेपछि हामीले के गर्यौँ, नेपाल र भारतको बीचको खुल्ला सिमानाका कारणले गर्दा सीमामा अदल बदल भयो, यताउता मिचियो, नेपालको गुनासो आयो, भारतको पनि गुनासो रह्यो। त्यसो भएको हुनाले दुवै देशका चाहिँ उच्च स्तरीय एउटा चाहिँ EPG, eminent person group बनाऊ भनियो। त्यो एमिनेन्ट पर्सन ग्रुप र केपी ओली बीचको सम्बन्ध हेर्नुहोस् त। अहिले केपी ओलीका परराष्ट्र सल्लाहकार राजेन्द्र भट्टराई, अहिले भारतमा भएका राजदूत नीलाम्बर आचार्य, उहाँहरू समितिको सदस्य होइन। उहाँहरूले प्रतिवेदन बुझाउनु भयो, 90% काम सकियो, अब बाँकी 10% छ भन्नुभयो र प्रतिवेदन दिनुभयो। र हामीले के भन्यो, त्यो बेलाको तत्कालीन सरकारले के भन्यो, यो 90% होइन, 100% विवाद टुङ्ग्याएपछि मात्रै नक्सा निकाल्ने भन्यौँ हामीले, होइन त। तर भारतले के गर्यो, त्यही आधारमा नक्सा निकाल्यो। आफ्नो आफ्नो नक्सा निकाल्दा उसैले भनेको विवादित भूमिलाई आफ्नोपट्टि दाबी गरेर बनायो। हो, दाबी कति बेला लाग्छ भने तपाईँ र मेरो बिचमा, अघि मैले उदाहरण दिइरहेको थिएँ, तपाईँ ऋषि धमला र मिन विश्वकर्माको बिचमा सिमानामा चारना चारना जग्गामा अलिकति कुनो मिचियो होइन, मैले मिचेँ। अब तपाईँले के गर्नु पर्यो त भन्दा अदालत जाँदा त नक्सा देखाउनु पर्यो नि त, नक्सा देखाएर दाबी गर्ने हो नि त। भने अब त्यो नक्सै थिएन, पहिले भूमि ल्याउँ अनि पछि नक्सा बनाऊ भनेको यो हारुवा गोरुको छेरुवा दाउ हो। त्यसकारण हाम्रो सभापतिले के भन्नुभयो भने कथम कदाचित मलाई शङ्का छ, प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गरे भन्छन्, कुरा गर्दाखेरि यिनले लम्पसारवादी कुरा गरेका कारणले आज भारतले हामीलाई हेपेको हो, मिचेर ढाडसका साथ एकदम चाहिँ दबाब दिएर उसले नक्सा निकाल्यो, खोइ हाम्रो नक्सा निकालेको भन्नुभएको छ नि त।
होइन। तर पनि त प्रधानमन्त्री भन्नुभएको छ नि सर्वदलीय बैठकमा, मसँग सबै प्रमाण छ, राष्ट्रियताको बारेमा सबै पोलिटिकल पार्टी एक छ नेपालमा, त्यसैले ढुक्क हुनुहोस्, म जमिन फिर्ता लिएर आउँछु भन्नुभएको छ नि त।
अब सुन्नु, तरी सर्वले भन्नुभयो कुरै होइन, सबै ए दादा ऋषिजी होइन होइन, एकजनाले यो सुन्नु, यो त छट्टु कुरा हो, हेर्नुहोस् है, छट्टु कुरा है।
अतिक्रमण भएको जमिन
हामी गाउँघरमा सानोमा हुँदाखेरि उखान भन्नुहुन्थ्यो हाम्रो बुवा हजुरले के, एउटा अल्छेले घरमा बसिरहेको रहेछ, अनि ए बाबु खाना खाइस् भनेर सोधेको, अह खाएको छैन भनेछ, किन नखाएको भनेछ, त्यत्तिकै भनेछ, अनि चामल छैन, चामल त छ भने, अनि किन त खावा भइहाल्थ्यो त भने, होइन नि बुवा कता चामल केलाउनु, चौल्याउनु, उमाल्नु, पकाउनु अनि खानु, दिक्क लागेर नखाएको भने, थेत फटा, मेरो घरमा धान छ लैजा कुटेर खा भनेपछि ओहो हो त है भनेर ऊ धान लिन गएको थियो अरे। त्यस्तै घरमा भएको चामल छोडेर ऊ धान लिन गयो छट्टु कुरा सुनेर। आज हाम्रा प्रधानमन्त्री नेपाली जनतालाई झुक्क्याउनलाई यस्तै छट्टु कुरा गरिरहेछन्। हिजोकै घटना हेर्नु न, हिजोको घटना अझ गम्भीर प्रकृतिको छ। उहाँले कि त त्यो म्यासेज भन्नु हुँदैन होइन, कि चाहिँ त्यो छाङरुङमा हामीले चौकी राख्नलाई पठाएको भन्नुपर्छ, सीमाको कुरै गर्नुहुन्न। सीमाको कुरा गर्ने हो भने लिपुलेक पुग्नलाई 25 किलोमिटर, लिम्पियाधुरा पुग्न 40 किलोमिटर, र अहिले त्यो जुन महाकाली नदी छ, महाकाली नदी छ, काली नदी छ, काली नदीभन्दा ओर 15 किलोमिटर ओर पहिले भइराखेको चौकी माओवादी आक्रमणका कारणले चाहिँ रिस्क ज्यादा हुन्छ भनेर फिर्ता गरेको चौकीलाई चौकी पुनर्स्थापना गरेको भन्दा हुँदैन थियो। इतिहासमा, नेपालको इतिहासमा सबैभन्दा पहिले सिमानामा चौकी राख्ने प्रधानमन्त्री भनेर गौरवताका साथ बोल्ने, अनि त्यो छठो कुरा भएन। त्यसले सिमानामा राखेको हो भने त भारतले भरे बेलुका उहाँ चौकीभन्दा पारिपट्टि अर्को चौकी बनाइदियो भने के गर्ने? यस्तो गरी राष्ट्रघाती तर्क, अविवेकी तर्क गरेर मुलुकका जनतालाई गुमराहमा राख्नु हुँदैन।
होइन, प्रधानमन्त्री भन्नुभएको छ म जस्तो राष्ट्रवादी नेतै छैन, भारतसँग एकदम सिधा कुरा गर्न सक्ने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आँखामा आँखा जुदाएर गर्न सक्ने मान्छे म हुँ भनेर भन्नुभएको छ।
होइन, हाम्रो जस्तो प्रधानमन्त्री होइन, उहाँ जस्तो प्रधानमन्त्री त कहीँ भेटिँदैन। जनकपुरको अभिनन्दन कार्यक्रममा हेरिहाल्नुभयो। म त हेर्नुहोस्, हामीलाई प्रवेश अब सांसदहरूलाई जान त पाइन्थ्यो अरे, तर पुरा सेक्युरिटी हुनुपर्ने, भारतीय सेनाले जाँच्ने, कमान्डोले जाँच्ने, पत्रकार तपाईँ नै जान पाउनु भएन होला जस्तो लाग्छ, त्यहाँ जाँदा कलम पनि लान नपाउने व्यवस्था थियो। त्यो भइसकेपछि मलाई ठिकै छ टिभीमा हेरौँला भनेर म टिभीमा हेरेँ। टिभीमा हेरेपछि चाहिँ यसो हेरेँ, हाम्रो प्रधानमन्त्री कति बेला आउनु होला भनेर हेरेँ। एकैचोटि दुईवटा भारतीय प्रधानमन्त्री देखिन्छन्। झलक्कै यता फर्केपछि अलिकति हाम्रो प्रधानमन्त्रीको पेट अलिक उठेको रहेछ र यी चाहिँ ओली हुन् कि भनेर चिने।
उहाँले त्यस्तो स्वागत गर्नुभएको छ। भनेपछि त्यस्तो स्वागत गरेर जुडुवा दाजुभाइ जस्तो भएर परराष्ट्र नीति एकदमै सफल भयो हाम्रो भनेर प्रगति विवरण प्रधानमन्त्रीको एक वर्ष कार्यकालमा, अर्को वर्ष कार्यकालमा पनि हाम्रो मित्र राष्ट्रसँगको सम्बन्धमा सफलता भनेको व्यक्तिले आज लिपुलेक र लिम्पियाधुरामा आजका मितिसम्म भनौँ न, ल म भनौँ राजा महेन्द्रलाई पनि गाली गर्न सक्छौँ, योभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई सरकारलाई पनि गाली गर्न सक्छौँ, तर उनीहरू त लडिरहेछन् नि त। हार्ने काम र हात झिक्ने काम त होइन।
तर 12 वर्ष अघिदेखि नै त्यहाँ त तपाईँलाई काम भएको थियो नि त।
बुझ्यो त,
लिपुलेकमा त सडक विस्तार गर्ने, सडक खन्ने काम त भएको थिएन, आज भएको होइन त्यो त।
सुन्नु न, होइन म सुन्नु न, म भन्दैछु त, मैले तपाईँलाई भन्न खोजेको जति बेला भए पनि मिच्यो विवादित भूमि भनेर भारतले नि भन्यो, हामीले हाम्रो भूमि भन्यौँ, उसले
होइन, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मात्रै भएको होइन त्यो त, पहिल्यै भएको हो नि त्यो ठाउँ त, त्यो त विवादित ठाउँ हो नि त लिपुलेक त।
म फेरि भन्दैछु त, सुन्नु न त, म भन्दैछु नि त, मैले भन्दैछु त, हिजोसम्म अस्तिसम्म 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 भन्दा अहिले फरक के के भयो भन्नु न त। पहिले त्यो नक्सा जमिन हाम्रो थियो, भारतले हाम्रो हो भन्यो, हामीले हाम्रो भन्दा उसले तिम्रो होइन, यो विवादित छ है भन्यो। एक हाम्रो भनेको केपी ओलीभन्दा अगाडिका प्रधानमन्त्री मन्त्री सरकार हुन्जेलसम्म त विवादित रह्यो नि त। विवादित रहनु भनेको हार होइन, हार होइन, तर विवादित भूमिको केपी ओली नै प्रधानमन्त्री भएको बेला उसले नक्सा बनायो हो।
6 महिना है राजनीतिक नक्सामा चाहिँ लिपुलेकलाई भारत
सुन्नु न, एक नक्सा के आधारमा बनायो? आज तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत जनताले थाहा पाउनु पर्यो, तपाईँले भन्नुहोस् आज जनता जान्न चाहन्छन् भन्नुभएको छैन, जनताले जान्नु पर्यो। त्यो के हो भने कसको प्रतिवेदनको आधारमा? प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई पनि संलग्न रहेको इपिजीको प्रतिवेदनका आधारमा। आज कसैले यतातिर ध्यान दिएको छैन। त्यस बापत नीलम्बर आचार्य के हुनुभयो? त्यही देशको राजदूत हुनुभयो। यहाँभित्र केही गन्ध आउँदैन हो।
भगत सिंह कोश्यारी छ नि, भारतबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, नेतृत्वकर्ता हुनुहुन्थ्यो, उहाँ महाराष्ट्रको गभर्नर बन्नुभयो फेरि भारतमा पनि बन्नुभयो नि त।
सुन्नु न, ए सुन्नु सुन्नु, एकैछिन भइसक्यो, सुन्नु त भन्दैछु त म, उतापट्टिको म भन्दैन, उता उपलब्धि त उताको हो नि त, उपलब्धि त हाम्रो होइन नि त।
त्यसमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले भगत सिंह कोश्यारीलाई पुरस्कृत गर्नुभयो।
त्यसो भए सुन्नु सुन्नु, एकैछिन सुन्नु, उता नि पुरस्कृत गर्नुभयो, यताकालाई नि पुरस्कृत गर्नुभयो होइन, यताकालाई नि पुरस्कृत गर्नुभएको छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अघि नै सुरुमा भने हाम्रा डिप्लोमेटहरूले देशका बारेमा, जनताका बारेमा, मुलुकका बारेमा, मातृभूमिका बारेमा, देशभक्तिका बारेमा काम गरिरहेको छैनन् के। त्यसो भएको हुनाले मैले गम्भीरताका साथ भन्दैछु, यति बेला ओलीले म चाहिँ सबैभन्दा ठुलो राष्ट्रवादी भन्नु र होइन यति बेला कोही एउटा कोरोना सङ्क्रमित व्यक्तिले म सबभन्दा स्वस्थ भन्नु उस्तै हो। त्यसो भएको हुनाले अहिले यो देशको यदि कोही पनि आजका मितिसम्मको सबैभन्दा बढी राष्ट्रघाती प्रधानमन्त्री हो भने म तपाईँको कार्यक्रम मार्फत नै भन्छु केपी ओली हो। किन भन्नु न, म भन्दैछु किन एकैछिन सुन्नु न, भन्दैछु, म भन्दैछु उनलाई त म भन्दैछु, एक सुन्नु न, अघि भन्दैछु, अहिले चाहिँ तपाईँले ल्याउनुभयो।
किन भन्नुहोस् त, देशको प्रधानमन्त्रीलाई तपाईँले कसरी राष्ट्रघाती भन्नुभयो जस्टिफाई गर्नु चाहन्छ, जनता जान्न चाहन्छ।
एक जुन भूमिमा अरू देशमा भए पाकिस्तान भए युद्ध हुँदैन थियो, हुन्थ्यो नि त। पाकिस्तानको एक इन्च भूमि छुन सक्छ भारतले? चीनको एक इन्च भूमि छुँदा के भयो? चीनको राष्ट्रपतिले के भन्यो? म चाइनिज सेनालाई बरु म पहाड हल्लाउन सक्छु, म चाइनिज सेनालाई चलाउन सक्दिनँ, फिर्ता बोलाउ भन्दाखेरि सी जिनपिङले त्यसो भने होइन। हामी के भन्यौँ? सर्वदलीय के अरे बैठक बोलाएर प्रधानमन्त्री के भन्छन्, त्यसो भए भाडामा पो दिने हो कि? र उनकै पार्टीका एकजना मन्त्रीले सरोकार कार्यक्रम हेरेँ मैले कान्तिपुरको सरोकारमा, होइन हामीले इन्ट्रान्स र एक्जिटको शुल्क लिए हुन्न भन्नुभयो। आशै त खुल्यो नि त
अनि तपाईँकै पार्टीकी महिला नेत्री छ नि सुजाता कोइरालाले भन्नुभएको होइन, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा लिजमा दिनुपर्छ, विवादित भूमि लिपुलेक कालापानी र लिम्पियाधुरा लिजमा दिनुपर्छ भारतलाई भनेर उहाँले भन्नुभएको छ।
होइन। उहाँले सुन्नु सुन्नु, उहाँले गल्ती स्वीकार सुन्नु होइन, उहाँले त अर्को पनि भन्नु होइन, उहाँले होइन, उहाँको सुन्नु उहाँकै होइन, उहाँले मैले सुन्नु उहाँलाई मैले भेटेँ होइन, भन्नुभयो होला, मैले भेटेँ, संसदमा भेटेँ, के बोल्या हो दिदी तपाईँले भनेर सोधेँ।
म सुने यही कार्यक्रममा
सोद्धाखेरि उहाँले के भन्नु, होइन त्यो विवाद गरिरहनु भन्दा बरु बङ्गलादेशपट्टिको सट्टापट्टा हामी भूमि लिए हुन्छ भनेर उहाँले के बुझ्नुभयो, उहाँको पनि क्षमताले सुन्नु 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 एकछिन सुन्नु होइन होइन सुन्नु न, लिजमै दिने भए पनि लिजमा दिनलाई पहिले तपाईँको स्वामित्वमा आउनु परेन, लिजमा दिनलाई त स्वामित्वमा आउनु पर्यो नि त।
होइन, तर शब्द त लिजमै भन्नुभएको छ है, नेपालको भूभागलाई भारतलाई हामीले लिजमा दिनु मिल्छ?
त्यसो भएको हुनाले मैले भने सुजाता कोइराला प्रतिपक्षमा हुनुहुन्छ, सुजाता कोइराला अहिले कुनै डिप्लोमेटिक पोस्टमा हुनुहुन्न।
तर पूर्व प्रधानमन्त्री हो नि त, परराष्ट्र मन्त्री भइसकेको व्यक्ति हो नि त काङ्ग्रेस पार्टीको तर्फबाट।
हो उहाँले उहाँले गल्ती सुन्नु, म भन्दैछु त, त्यही भएर मैले सोधेँ गल्ती गर्नुभयो उहाँले बोलेको हो भने गल्ती गर्नुभयो, तर म भन्दैछु होइन न, मैले भनेँ त बोलेको हो भने गल्ती गर्नुभयो, बोलेको हो भने उहाँको भनाइ कुनै पनि राष्ट्र कारणले राष्ट्रहितमा छैन, त्यो अत्यन्तै खेदपूर्ण छ, उहाँले त्यसमा आत्मालोचना गर्नुपर्छ, मैले अहिले पनि भने।
होइन, बोल्नु भएको छैन, त्यो कुरा मसँग प्रमाण छ।
तर म भन्दैछु प्रधानमन्त्रीको पदमा बसेको मान्छेले एकछिन मान्नु न, कुनै दुईटा झगडियाको बीचमा अदालतमा मुद्दा चल्दैछ र जो झगडियाको पक्षधर वकिलले नै गएर विपक्षीका पक्षमा बोल्छ भने त्यो वकिल राख्न सकिन्छ? सकिँदैन। त्यसैले आज भारत र नेपालको बीचमा सीमा विवाद भयो, हाम्रा वकिलका सबैभन्दा वरिष्ठ वकिल केपी शर्मा ओली, त्यसभन्दा अरू परराष्ट्र प्रदीप गेवाली, यी वकिलहरू नै कोही लिजमा दिनुपर्छ, कोही इन्ट्रान्स र एक्जिटमा चाहिँ पास सिस्टम बनाउनुपर्छ भनेर भूमिको स्वामित्वको कुरा नगरेर त्यहाँ पैसा उठाउने कुरा गर्छन् भने भारतले पैसा त दिन सक्छ नि त पहिले त, जति पनि किन तपाईँ एक्जिट र इन्ट्रान्समा कति उठ्छ कति उठ्छ थाहा छैन, तपाईँ यति अर्ब पैसा लानुहोस् भन्नु भने त केपी ओली मान्ने रहेछन् नि त। त्यसकारण यस्तो खालको प्रधानमन्त्रीलाई मैले भने यो राष्ट्रवादी प्रधानमन्त्री होइन, हुन सक्दै सक्दैनन्। त्यसो भएको हुनाले इतिहासमै मैले भने विगतका प्रधानमन्त्री कमजोर भयो होलान्, तर उनीहरूले हाम्रो विवादित भूमि नै हो भनेर त्यो मान्यतालाई सम्म त कायमै राखे नि त।
तर तपाईँले जसरी प्रधानमन्त्रीलाई गम्भीर आरोप लगाउनु भयो राष्ट्रघाती भनेर, तर काङ्ग्रेसकै नेताहरूलाई इतिहासमा तपाईँलाई थाहा छ नि धेरै किसिमको आरोपहरू लागेको छ। मातृका प्रसाद कोइरालालाई, मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला कस्तो गम्भीर आरोप लाग्यो।
होइन भनौँ न, आज नि होइन, सुन्नु न, होइन त्यही पनि म होइन अरू होइन हो, यहाँनिर त समस्या छ त।
टनकपुर बेचेको कुरा, बुढीगण्डकी बेचेको कुरा, कोशी बेचेको कुरा।
अहिले सुन्नु न, अहिले भएको के हो भन्दाखेरि अहिले जमिनको आम जनताले बुझ्नुपर्ने कुरा सरल भाषामा अहिले नेपाली टेरिटोरी, नेपाली भूगोलको स्वामित्वको प्रश्न हो अहिले चाहिँ। तर महाकालीको कुरा, कोशीको कुरा, गण्डक सम्झौताको कुरा चाहिँ पानीको जलको उपयोगको कुरा हो। उपयोगको कुरा र निर्माण र उपयोगको कुरा गर्दाखेरि कहीँ तलमाथि भयो होला होइन। जस्तो अहिले बजारमा पनि व्यापारिक क्षेत्रमा छ नि त, तपाईँको जग्गामा एक ठुलो व्यापारीले कम्प्लेक्स बनाएपछि यति वर्षसम्म भाडा नलिने वा यति वर्षसम्म न्यूनतम यति भाडा दिएर यति वर्षमा कटाउने भन्ने सम्झौता हुन्छ नि व्यक्तिगत हो। गण्डक सम्झौता त्यस्तै सम्झौता होला, कोशी सम्झौता त्यस्तै सम्झौता होला, त्यसमा कहीँ तलमाथि पऱ्यो होला, बेचेकै भन्ने अर्थ लागेको रहेछ भने पनि आरोप लाउनेका लागि त्यो सुन्दर पक्ष बन्यो होला। तर कोशी हामीसँगै छ, गण्डकी हामीसँगै छ, महाकाली हामीसँगै छ अहिले पनि। त्यति बेलाको सम्झौतामा तलमाथि पर्यो होला। तर अहिलेको निर्णय केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको अवस्था चाहिँ के हो भने हाम्रो भूगोलको स्वामित्व नै जाने, हाम्रो भूगोल, नेपालको भूगोल अथवा नक्सा काटिएरै जाने कुरा भएको हुनाले यो चाहिँ गम्भीर कुरा हो। मैले भने नि अघि तपाईँको
होइन, तपाईँले जुन गम्भीर कुरा गरिरहनु भएको छ मिन्जी, काङ्ग्रेसका नेताहरूले हाम्रो देशमा राष्ट्रघात गरेको छैन, कम्युनिस्टका नेताहरूले भनिरहेछ नि त, देश बेची त काङ्ग्रेसले हो, कम्युनिस्टले होइन।
होइन राष्ट्रघात त सुन्नुहोस् न, मैले आज भनेको नेपाली कङ्ग्रेसको मैले पढेकोसम्म है, मैले पढ्ने दस्तावेजमा कम्युनिस्टको पनि पढ्छु है, कम्युनिस्ट स्कुलिङबाट पनि आयो हो, पढ्दाखेरि म सबै पढ्छु। कम्युनिस्टको त राष्ट्र नै हुँदैन होइन, यो अन्तर्राष्ट्रिय साम्यवादको कुरा गर्छन् होइन, त्यसो भएपछि अन्तर्राष्ट्रिय राज्यको कुरा गर्छन्, उनीहरूकोसँग त सिमानाकै कुरा हुँदैन, त धर्मै हुँदैन, सीमा नै हुँदैन, संस्कृति नै हुँदैन भनेर पढेकै हो होइन। जुन कुरा प्रचण्डजीले पनि भन्नुभयो होइन, कम्युनिस्टको धर्म हुँदैन, हो भने मार्क्सवाद हो, हाम्रा देउता हुँदैनन्, हुन् भने कार्ल मार्क्स हुन् भन्छन्। त्यस्तो खालको तर्क गर्नेहरूसितको राष्ट्रवादको के कुरा गराइ भयो र होइन। र कम्युनिस्ट मुलुकहरूमा सिमाना हुँदैन भन्छन् उनीहरू, सीमारहित हुन्छ। यो चाहिँ कस्तो भने वैज्ञानिक समाजवाद आइसकेपछि, साम्यवाद आइसकेपछि कहीँ पनि कुनै देशको सीमा हुँदैन, कोही मान्छेले चोरी गर्दैनन्, कोही मान्छेले डकैती गर्दैन, कोही मान्छे भोकै हुँदैन, ओलीजीको भाषणबाट पनि सुनिन्छ। यस्ता हास्यव्यङ्ग्य कथा सुनेर मुलुक चल्दैन। मलाई अघि तपाईँले राखेको छैन, कुनै पनि काङ्ग्रेस नेता भएको बेला, काङ्ग्रेसको प्रधानमन्त्री भएको बेला नेपालको कुनै एक सिमाना भारतले जबरजस्ती मिच्यो होला होइन, माने भन्ज्याङमा मिच्यो होला होइन, त्यस पछाडि चाहिँ दक्षिण सिमानाहरू मिचिराखेको छ, अहिले पनि मिचिराखेको छ। सुनसरीको मेरै गाउँपालिका अध्यक्षको घर पारिपट्टि पर्न लागिसक्यो, मकै छरेर वरिसम्म ल्याइसक्यो, उहाँको खेतसम्म ल्याइसक्यो। स्तम्भहरू म हेर्छु त हाइवेमा हिँड्दा नयाँ नयाँ भइराखेको देख्छु। तर नेपाली कङ्ग्रेसका नेता प्रधानमन्त्री भएको बेलामा लिखित सम्झौता गरेर वा हार स्वीकारेर नेपाली भूमि टुक्रिएको छैन। चाहे त्यो बिपीको कुरा गर्नुहोस्, सगरमाथाको कुरा गर्नुहोस्, वा स्वयं शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरिको चाहिँ तिलौराकोटकै कुरा गरौँ अथवा लुम्बिनीको कुरा गरौँ होइन, कुनै पनि ठाउँमा उहाँको अडान अत्यन्तै स्ट्रङ अडान छ। म नै गर्ने
तर नेपाली कङ्ग्रेसका नेताहरूलाई भारत परस्त भनेर आरोप लाग्छ नि त, कम्युनिस्टका नेताहरूले भन्नुभएको छ विगतमा, तपाईँहरूलाई थाहा छ नि त।
होइन, भारतको सुन्नु सुन्नु होइन स्वाभाविक हिसाबले यो आम मान्छेलाई यसलाई लुकाउनु छुपाउनु पर्दैन। भारत प्रजातान्त्रिक देश भएको हुनाले हामी प्रजातान्त्रिक सिद्धान्त मान्नेलाई हामीलाई भारत परस्त भनिदिने, कम्युनिस्टहरू माओ सेतुङ विचारधारा मानेका आएको हुनाले यिनलाई चीन परस्त भन्नका लागि त कुनै किताबै पढ्नु पर्दैन नि, किताब पढ्नुपर्छ र। हामीले शरण लिँदाखेरि नेपालमा चाहिँ लोकतान्त्रिक आन्दोलनको शरण लिनु पर्दाखेरि भारतमा शरण लियौँ होइन, अब लिन बेलामा शरण त यिनीहरूले पनि उतै लिए होइन, तर अहिले
तर तपाईँहरू त भारतको इसारामा चल्नुहुन्छ अरे नि त।
होइन, अहिले भारतको इसारा को चलेको छ मलाई लागेको छ है। अब तपाईँलाई हामी चल्ने कि को चल्ने भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने कुनै पनि देशमा जस्तो छिमेकीसँगको सम्बन्ध हुन्छ, छिमेकीसँगको सम्बन्धमा कोही कोही छिमेकीको कुरा त सुनिन्छ, अप्ठ्यारो पर्दाखेरि, दुःख पर्दाखेरि हामी कहाँ जनता निरङ्कुशतामा परे, हामीले भनौँ नेपालमा हामी प्रजातान्त्रिक आन्दोलन गर्दैछौँ, तपाईँहरूको साथ सहयोग चाहियो भन्यौँ, हामीले भूकम्प आयो, हामीले थुप्रै सहयोग माग्यौँ, हामीले राजाले शाही सरकार लागू गरे, मान्छेहरू सारा जेलमा परे, हामीले त्यो बेला नि सहयोग माग्यौँ। माओवादी आक्रमण भयो, शान्ति प्रक्रियाका लागि सहयोग माग्यौँ, संयुक्त राष्ट्र सङ्घकै प्रतिनिधिहरू आउनुभयो। त्यसकारण छिमेकीको गाउँको सहयोग माग्ने कुरालाई परस्त होइन, त्यो परस्त अन्तर्गतको व्यवहार देखिन्छ कि देखिन्न भन्दा हामी उनीहरूको कुरा सुनेर देश बिगार्दैछौँ कि हामी उनीहरूको कुरा सुनेर देश सपार्दैछौँ त? सहयोग लिनुलाई परास्त मानिन्न, तर त्यो सहयोगले मुलुक बर्बाद हुन्छ भने चाहिँ त्यो चाहिँ परस्त हो। जस्तो अहिले
होइन, तपाईँलाई थाहा छ इतिहासमा काङ्ग्रेसमाथि जसरी कम्युनिस्टहरूले आरोप लगाइरहेको छ नि, देशमा यो अवस्थामा छ नि, पुर्याउनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। अस्तव्यस्त बनाउने, विकास नगर्ने, भ्रष्टाचार गर्ने, होइन कम्युनिस्ट पार्टीका नेताहरूको आरोप त तपाईँले हेर्नु भएको छ नि पछिल्लो समय सबै देश बिगारेर त काङ्ग्रेसले हो।
होइन होइन, सुन, हाम्रो मात्रै होइन, हाम्रो होइन उहाँहरू यसो संसारभरि म भन्दैछु, यसरी सुन, होइन बाम सुन, म भन्दैछु,
गिरिजाप्रसाद कोइराला पहिलोपटक प्रधानमन्त्री भएर, सुन्नुहोस् न, तपाईँलाई थाहा छ टनकपुर सम्झौता गरेर आउनुभयो, 57 दिन हाउस अवरुद्ध भयो र कम्युनिस्टहरूले भने राष्ट्रघाती गिरिजाप्रसाद कोइराला भनेर भने हो नि।
हो हो, उहाँले होइन भन्नुभयो, उहाँहरूले भन्नुभयो र पछि उहाँहरूले नै स्वीकार्नुभयो, उहाँहरूले नै त्यो सन्धि पास गर्नुभयो। कुरा बुझेपछि म आज पनि तपाईँकै कार्यक्रममा एक दिन हामीले बोल्दै गर्दा माधव कुमार नेपाल र म थियौँ नि चुनाव अगाडि, होइन? आज म तपाईँसँग एउटा फेरि पनि रिपिट गरेर भन्छु, लाइभली के कुरा गर्छु भने म पूर्वको मान्छे होइन, कोशी अञ्चलमा पर्छु, धरान मेरो स्थायी बसोबास छ। मैले महाकाली देखेको थिएन 51 सालसम्म। त 51 सालमा धरानमा भाषण गर्दाखेरि माधव कुमार नेपाल लगायतका मानिसहरूले के भने महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नुभयो। त्यो बेला के रहेछ महाकाली टनकपुर सन्धिमा भन्दा हामीले लिने पानीको प्रतिशत चाहिँ 25-27% मात्रै रहेछ। पछि त्यो सम्झौतामा बढाएर हामी 40% पानी हामीले लिनेमा भयो, लगानी उनले गर्ने, पानी हामीले त्यति लिने भनेको सिँचाइको पानी लिने, बिजुलीमा त हाम्रो त्यही खालको छुट छँदैछ। अनि मैले के भने पढ्दा पनि हामीले त्यही पढेको। पछि म 56 सालमा, 55-56 सालमा महाकाली क्षेत्र घुम्न गएँ। दोधारा चाँदनीमा काङ्ग्रेसका गाउँपालिका गाविस अध्यक्षहरू हुनुहुन्थ्यो, अहिले पनि उहाँ महाकाली नगरपालिकाको मेयर हुनुहुन्छ वीरबहादुर सुनार, होइन? दोधारामा वीरबहादुर सुनारजी हुनुहुन्थ्यो, चाँदनीमा मानुवार सुनार हुनुहुन्थ्यो, दुईजना। उहाँले बोलाउनु भएर गएँ, जाँदाखेरि त महाकाली नदी तरेर जानु पर्दो रहेछ। अनि मैले सोधेँ, अरे महाकाली तरेर आयो नि त, यो नेपाल हो र भने। अनि किन नेपाल होइन त भने, सिमाना चाहिँ कुन हो भन्दा त सिमाना त माथि लिम्पिया धुराबाट बगेको काली नदी छ, त्यो काली नदी हो र एउटा लिपुलेकबाट आएको नदी छ, त्यो अर्को नदी मिसिएपछि चाहिँ यो महाकाली बन्छ, महाकाली सीमा नदी होइन भन्नुभयो। अनि बल्ल मलाई के थाहा भने महाकाली नदी साझा होइन रहेछ, महाकाली नदी नेपालमा पर्दो रहेछ। हेर्नु है, महाकाली नदी साझा हो भने दोधारा चाँदनी के हुन्छ त? त्यसैले कतिपय कुरा हाम्रा नेताहरूले नबुझिकन नारा स्लोगन मिठो बनाएर ऊ एकजनाले हाम्रो भोला रिजालले गीत लेख्नुभयो होइन, मर्स्याङदी बगेर त्रिशुली बगेर मर्स्याङदीमा झरेछ लेख्नुभयो। एकजना टिप्पणीकारले के लेख्यो भने कहीँ त्रिशुली जत्रो ठुलो नदी बगेर मर्स्याङदीमा झर्छ भनेर कमेन्ट लेखेपछि उहाँले जवाफ लेख्नुभयो, प्रकृतिमा ठुलो सानो हुँदैन, ठुलो सानो त मानिसमा मात्रै हुन्छ भन्नुभयो। भनेको मतलब मर्स्याङ त्रिशुली बगेर मर्स्याङदीमा झर्दा मैले रिदम मिलाएको हो, मैले ठुलो र सानो भने होइन भने जस्तै गरी हाम्रो नेताहरूले पनि साहित्यकार कवि जस्तो अहिले त ओलीजी कविता पनि लेख्न थाल्नु भएको छ होइन। त्यस कारण यो कविता र साहित्य लेखेर मुलुक चलाउने कुरा होइन, यसमा प्राविधिक कुरा हुन्छ, यसमा के अरे तथ्यको कुरा हुन्छ, यसमा सत्यको कुरा हुन्छ। त्यसैले प्रधानमन्त्रीसँग सुगौली सन्धि 1816 को डकुमेन्ट होला, प्रधानमन्त्रीसँग हाम्रो विगतमा जनगणना गरेको नक्साहरू होला।
होइन, सबै प्रमाणहरू छ, तथ्य सत्यहरू इतिहासका छन्, कागजातहरू सबै छ।
सुन्नु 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 त म भन्दैछु त, छ भनिसके सबै छ भनेपछि नक्सा निकाल्नु पर्यो नि त, भारतको भन्दा पहिले दाबी गर्नेले पहिले निकाल्नु पर्यो नि। पहिले नक्सा निकालौँ न भन्दाखेरि उहाँ नक्सा निकाल्ने, अहिले पनि मन्त्री भन्नुहुन्छ, प्रधान के अरे परराष्ट्र मन्त्रीले संसदमै उभिएर रोस्टरमा उभिएर जवाफ दिनुभयो। अलिक यसलाई गम्भीरताका साथ लिनुपर्ने भएको कुराले प्राविधिक कारण भएको नक्सा निकाल्ने प्राविधिक कारण त हो त नि, मैले लेखेर हुन्छ त।
होइन, भूमि मन्त्रीले त प्रश्नमा मसँगै भन्नुभयो, नेपाली बसमा बिहान जनता जान्न चाहन्छन् कार्यक्रम प्रश्नमा भन्नुभयो उहाँले, होइन?
हेरे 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 मैले हेरे हेरे मैले
लिम्पियाधुरा त तपाईँलाई थाहा छ इतिहासको तथ्य सत्य हेर्दाखेरि पनि नेपालमा पर्दैन भन्नुभयो उहाँले।
उहाँ होइन सुन्नु न त म भन्दैछु, उहाँलाई अन्तर्राष्ट्रिय विज्ञ बोलाएको होइन हामीले, उहाँलाई हामीले नेपाली जनताको वकिल बनायो। तर उहाँको बहस कस्तो थियो, अन्तर्राष्ट्रिय विज्ञ आएर दुईपट्टिको हेर्दै जस्तो प्रमाण जाँच गरिदिने व्यक्ति जस्तो हुनुभयो। उहाँ तटस्थ देखिनुभयो, उहाँ नेपाली जनताको प्रतिनिधि देखिनु भएन, नेपाल आमाको प्रतिनिधि देखिनु भएन, मातृभूमिको प्रतिनिधि देखिनु भएन। अहिले मैले भन्ने म के भन्दैछु, सुगौली सन्धिको कुरा गर्दैछु, हिजो हामीले उपभोग गरेको जमिनको कुरा गर्दैछु होइन, हिजो अङ्ग्रेजभन्दा अगाडिसँग हामीले कहाँसम्म शासन गरेका थियौँ भनेर हाम्रा पूर्वजहरूले शासन गरेको र पूर्वजहरूले कायम गरेको सिमानाको कुरा गर्दैछु। अनि नेपालको मन्त्री भएर जनताको तलबबाट के अरे करबाट तलब खाएर अनि नेपाली झन्डा फरफराएर अनि तथ्य कुरा बोल्छु भनेर नेपाललाई घात हुने गरी बोल्न पाइन्छ?
होइन, ऐतिहासिक तथ्यहरूलाई पनि हेर्नुपर्छ भने मन्त्रीको भनाइ छ
सामाजिक त्यो तथ्यले मन्त्रीले हेर्ने होइन, त्यो तथ्य भोलि छानबिन गर्दाखेरि विज्ञहरूले हेर्ने होला,
अहिले विगतको नक्सामा पनि लिम्पियाधुरा नेपालमा थिएन भन्ने मन्त्रीको भनाइ छ।
प्रमाण सकियो नि त। त्यसो भए त त्यसो छोडिदियो भने त प्रधानमन्त्री मन्त्रीले चाहिँ म ल्याउँछु कायम गर्छु भन्ने, भूमि मन्त्रीले नक्सा सक्सा केही पनि छैन, म त सत्य बोलेको। सत्य बोल्ने कुराले नेपाललाई घात गर्ने कुरा गर्नुहुन्छ, उहाँले सत्य भनेर तर्क गर्ने, त्यसो अगाडिको कुरा उहाँ अहिले मन्त्री भएका बेलाको मात्रै सबै कायम गर्ने हो र? हिजो यो बहादुर शाहको इतिहासदेखि अझ नेपालको उत्पत्तिको अवस्थादेखिको जे जे छ त्यो कायम गर्ने जिम्मा अहिलेका मन्त्रीको हो नि।
त्यसमा अब लिपुलेखको कुरा गरेर तपाईँलाई थाहा छ, समस्याको समाधानको लागि भारतसँग छिटोभन्दा छिटो वार्ता गर्नुपर्छ नेपालले भनेर चौतर्फी दबाब छ। हिजो शीर्ष नेताहरू र पूर्व प्रधानमन्त्रीहरूले पनि भन्नुभएको छ, मिन्जी वार्ता गरौँ, कूटनीतिक लेभलमा वार्ता गरौँ।
म तपाईँलाई हो होइन, सबभन्दा सुन्नु, एकदमै गर्ने त यही नै हो।
अब तपाईँ के भन्नुहुन्छ, वार्ताद्वारा समस्या समाधान हुँदैन?
फेरि सुन्नु है, अहिलेको 21औं शताब्दीमा गोला बारुदको युद्धबाट कुनै पनि कूटनैतिक सफलता प्राप्त हुँदैन। त्यसो भएको हुनाले हामीले कूटनैतिक पहल नै गर्ने हो, गोला बारुद चलाउने होइन। पाकिस्तान र भारतको बीचको पनि युद्ध हामी नहोस् भन्ने चाहन्छौँ, चीन र भारतको बीचमा पनि युद्ध नहोस् भन्ने चाहन्छौँ। संसारमा कहीँ पनि अब मानवता विरोधी हुने गरी, मानवताको हित विपरीत हुने गरी गोला बारुद नचलोस्। हामी चाहन्छौँ असल मित्र भारत, असल मित्र चीन भनेर भनिराखेका छौँ, पढिराखेका छौँ। हाम्रो नेता पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा म भारत गएको थिएँ। उहाँले एउटा वक्तव्यमा के भन्नुभयो भने नेपाल र चीन चाहिँ, के अरे भारत र चीन चाहिँ नेपालका असल छिमेकी मित्र हुन्। असल र खराब कहिलेकाहीँ व्यवहारमा देखिन सक्छ, तर छिमेकी बदलिँदैन। स्वभाव बदलिन सक्छ, छिमेकी बदलिँदैन। त्यसै छिमेकी बदल्न नसक्ने भएको हुनाले हामीले सम्बन्धहरूलाई सुमधुर रूपमा बदल्दै लैजानुपर्छ भनेर उहाँले कूटनैतिक भाषा बोल्नु भएको छ। यसलाई कूटनैतिक पहल मार्फत हामीले समाधान गर्ने हो। मैले त सुरुकै मेरो भनाइबाट के गर्छु भने यदि नेपालले साँच्चै यो समस्या समाधान गर्नका लागि पहल गर्ने हो भने अहिले छिटोभन्दा छिटो यही बेला प्रारम्भ गर्नुपर्छ र प्रारम्भ गरिसकेपछि नेपालका पुराना क्षमतावान डिप्लोमेटहरूलाई, कूटनीतिज्ञहरूलाई सरकारले जिम्मा दिनुपर्छ। उनीहरूले हामी सक्दैनौँ, गाह्रो छ, हामीलाई विभिन्न कारणले प्रभावित भएको छौँ भन्छन् भने हामीले अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरूलाई पनि हामी नेपालले हायर गरेर,
अन्तर्राष्ट्रियकरण गर्ने लिपुलेखको समस्याको समाधानको लागि
होइन कूटनीति होइन कूटनीतिज्ञहरूलाई हायर गरेर भन्दैछु म। नेपालले राम्रो नेपालको तर्फबाट बहस गर्ने वकिल राख्न सक्दैन, हामी राख्छौँ नि त, होइन र? जस्तो एकछिन होइन, मैले अब सुरुमा होइन, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, सुरुमा भन्न म होइन, मैले सुरुमा भन्न तपाईँलाई पहिलो वाक्य बिर्सिनु भयो।
नेपालमा सक्षम मान्छेहरू छैन भारतसँग डिल गर्नको लागि, नेतृत्व छैन, सरकार छैन, दलका नेताहरू छैन, डिप्लोमेट्सहरू छैन।
मैले के भने भने नेपालका पुराना प्रसिद्ध डिप्लोमेटहरूलाई जिम्मा दिउँ, हायर गरौँ, अथवा मलाई चाहिँ ल गर्नुहोस्, यो सल्भ गर्नुहोस् भनेर एउटा टोली बनाऊँ। उहाँहरूले हात उठाउनु भयो, हामी यो सक्दैनौँ भन्नुभयो भने पनि विदेशी कूटनीतिज्ञहरू, क्षमतावान कूटनीतिज्ञहरूलाई हायर गरेर भए पनि नेपाली भूमि प्राप्त हामी के गर्छौँ त? यो त सुन्नु, कानुनको र
होइन, हाम्रो देशका धेरै प्रधानमन्त्री भारत गए, तपाईँलाई थाहा छ, समकक्षीसँग आफ्नो कुरा राखे, उनीहरूले समस्या समाधान गर्न नसकेको सीमाको समस्या अन्तर्राष्ट्रिय डिप्लोमेट्सहरूले गर्न सक्छन्?
यो त म्याटर अफ डिप्लोमेसी नै हो।
मिन्जी
सुन्नु, बङ्गलादेशकै कुरा गर्नुहोस्, होइन, होइन, बीपीले नसकेका होइन, बीपी कोइरालाले त होइन, बीपी कोइरालाले नसकेकै होइन।
बीपी कोइरालाले नसकेका कुरो, गिरिजाप्रसाद कोइरालाले नसकेका कुरो, कृष्णप्रसाद भट्टराईले नसकेका कुरो, प्रधानमन्त्री भएर जानुभयो नि कृष्णप्रसाद भट्टराई पनि भारत,
मेरो कुरा होइन, मेरो कुरा होइन, किसुनजीले नि सक्या हो, किसुनजी सफल प्रधानमन्त्री हो।
शेरबहादुर देउवाले नसकेका कुरो,
मैले त किसुनजीको स्वर्गारोहण हुँदाको एउटा संस्मरणमा लेखेको पनि छु, नेपालका ऐतिहासिक सफल प्रजातन्त्रवादी नेता र प्रधानमन्त्री भनेको छु। सुन्नुहोस् है, उहाँ मलाई मरिलाग्थ्यो, उहाँसँग काम गर्न पाइएन किसुनजीसँग, मैले मेरो उमेरका कारणले, बसाइको कारणले, राजनीतिक स्कुलिङका कारणले उहाँसँग काम गर्न पाइनँ। तर छोटो समय जति पाएँ, किसुनजी नेपालको सफल प्रधानमन्त्री हो, होइन? हेर्नुहोस् न, संविधान दिने कुरामा यत्र यत्र दल मिल्दाखेरि अहिलेको अवस्था, यत्रो चेतनाको युगमा हामीले एउटा संविधान दिनलाई 6 वर्ष लगायौँ, होइन र? तर किसुनजीले जम्मा 6 महिनामा संविधान दिनुभयो नि त। अरू भारतसँगैको भ्रमणमा तपाईँलाई भनिदिन्छु, भारतसँग जाँदाखेरि उहाँ कहिले पनि शिर झुकाएर गफ गर्नु भएन, कहिले पनि भारतका समकक्षीहरूसँग उहाँले शिर झुकाउनु भएन। किसुनजी त्यो गिरिजाबाबु पनि, गिरिजाबाबुको कारण पनि शिर नझुकाएकै कारणले गर्दा आज गिरिजाबाबु शिखर पुरुष भएको हो नि त, नेता पनि एसियामा गनिएको नेता हो नि। त्यसकारण हो गर्नु भएन उहाँ, होइन उहाँ, होइन पाउनु भएन, होइन, किन भारत भ्रमण गर्न पाउनु प्रधानमन्त्रीलाई मानसरोवर स्वर्ग गए जस्तो हो र?
सुशील कोइराला प्रधानमन्त्रीको रूपमा भारत भ्रमण औपचारिक रूपमा गर्नै पाउनु भयो, उहाँले औपचारिक भ्रमणै गर्न पाउनु भएन।
होइन नि त। काम पर्दा जाने हो, काम नपर्दा नजाने हो। भारतले निम्तो दिएको थियो, उहाँले लिपुलेकको चाहिँ घटनाको बारेमा उहाँलाई चित्त दुखाउनु भयो, चित्त दुखाएपछि यो विषयमा स्पष्टीकरण नदिएसम्म म जान्न भनिदिनु भयो। किसुनजीको स्वभाव, व्यवहार, व्यक्तित्व सरल र शालीन भएका कारणले तडक भडक गर्ने, चाटुकार जस्तो छट्टु कुरा गरिरहने, भाषण मात्रै गरिरहनेले धेर गर्छ भन्ने कुरा होइन रहेछ नि त। अहिलेका प्रधानमन्त्रीको बोली हेर्नुहोस् त, मान्छे हाँसो हाँसो म यहाँ आउने बेला
तर सुशील कोइरालाले पनि राम्रो काम गर्नुभएको रहेछ होइन त्यतिखेर।
सुशील कोइरालाले नराम्रो केही गर्नु भएन, राम्रा काम थुप्रै गर्नुभयो, होइन? संविधान दिने कुरा हेर्नुहोस्,
भारतसँग पनि हामीले आफ्नो अडान राख्नुभयो नि त होइन, लिपुलेकको बारेमा।
चारवटा प्रधानमन्त्रीले क्रान्तिकारी छलाङ मार्ने प्रधानमन्त्रीहरूले लेख्न नसकेको संविधान, दिन नसकेको संविधान उहाँले सबैलाई एक ठाउँमा जुटा, एक्लै लेख्ने नि होइन, उहाँले जुटाएर संविधान दिनुभयो। उहाँले त्यस पछाडिका दिनमा निर्वाचनको वातावरण बनाइदिनु भयो। तर निर्वाचनको वातावरण बनाइसकेपछि आएका अर्का प्रधानमन्त्रीले 2 वर्ष 18 महिना शासन गर्दाखेरि एउटा केही पनि दिन सक्ने भएन। त्यसो भएको हुनाले सुशील कोइरालाले देशभक्तिका कुरामा, सुशील कोइरालाले भ्रष्टाचार विरोधी कुरामा, सुशील कोइरालाले मुलुकलाई कानुनी शासनतर्फ लैजाने कुरामा असल काम गरेर जानुभयो।
अब हामी एउटा निष्कर्षमा पुगौँ मिनजी।
हजुर,
अब भारतसँगको सिमाना समस्याको समाधानको कुरा तपाईँले भन्नुभयो। पहिला त यहाँको डिप्लोमेट्सहरूलाई दिउँ, सकेन भने अन्तर्राष्ट्रिय डिप्लोमेट्स ल्याएर समस्याको समाधान गरौँ भनेर तपाईँले भन्नुभएको छ।
मैले भने
त्यसमा हाम्रो देशको चाहिँ राजनीति जति असफल भयो भारतसँग समस्या समाधान गर्नको लागि,
यसको थप जम्मा 2 सेकेन्ड थपिहाल्नु। सुन, मैले भनिहालेँ, भारतसँग चीनसँगको यो भूभाग सम्बन्धी विवाद परिरहन्छ, यसका बारेमा समाधान गर्न अघि पनि मैले भने प्रधानमन्त्रीले पनि मन्त्रीले पनि के भन्नुहुन्छ, हामी हदै तहको अथवा हदैसम्मको प्रयास गर्छौँ भने के त भनेको, जस्तो मैले भने मुद्दा लड्दाखेरि हामी के गर्छौँ, सामान्यतः जिल्ला अदालतमा सामान्य वकिलबाट मुद्दा लड्छौँ। मुद्दा अलिक जटिल बन्दै गयो भने हामी के गर्छौँ, वरिष्ठ अधिवक्ताहरू, प्रभावशाली अधिवक्ताहरू, नाम चलेका अधिवक्ताहरू खोज्छौँ नि त। त्यस्तै यो डिप्लोमेसी पनि यो आर्ट हो। मैले पढेको विज्ञानले के भन्छ, म त्यही सुन्नु न, भारतलाई मनाउने हो कि भारतलाई मनाउने मानेन नि त।
तर भारतले मान्नु पर्यो नि त मिनजी। कसैले मनाउन सकेको छैन अहिलेसम्म भारतलाई, त्यो किसिमको दूरदर्शी राजनीति जान्दा छैन।
सुन्नु सुन्नु, होइन कसैले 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 होइन, सुन्नु न त, त्यो होइन न, चाहिँदैन चाहिँदैन, होइन न, सुन्नु न सुन्नु न, म एउटा तपाईँलाई म एउटा बिमारीको कुरा गर्छु।
वार्ताको टेबलमा बसेर नेपालको जमिन फिर्ता गर भनेर कुन चाहिँ प्रधानमन्त्रीले भन्न सक्यो? मलाई बताउनुहोस् आज तपाईँ।
मलाई एकपटक ज्यादै रुगाखोकी लाग्यो, धेरै अगाडि, 20 वर्ष अगाडि। मैले ठुल्ठुला अस्पताल सबै धाएँ, कोही निको भएन। म 3 महिना चाहिँ ज्वरो आएर खोकेर घरमा बसेँ, 20 वर्ष अगाडिको कुरा। अनि एकजना डाक्टर कहाँ गएँ होइन, उहाँको सम्झि यादव थरका डाक्टरकोमा। त्यहाँ गएपछि उहाँले देख्न बित्तिकै मलाई सबै ज्वरो नाप्नुभयो, छातीको यसो हेर्नुभयो, एक्सरे सेक्सरे केही गर्नु भएन, नारी समाउनु भयो र एक लाइन औषधि लेख्नुभयो, कोरोना जल के समथिङ लेख्नुभयो, लामो नामको लेख्नुभयो, यो 10 दिन खानुहोस्, दिनको 3 पटक खानुहोस् भने। अनि मैले भने म त 1 महिना अस्पताल धाइसकेको मान्छे, डाक्टरलाई सोधेँ, डाक्टर साहब अनि कहिले आउनु भने, किन आउनुहुन्छ तपाईँ, के काम गर्नुहुन्छ भने म टिचिङ गर्छु भने। टिचिङ गर्ने मान्छे किन आइरहनु भने, होइन फेरि निको भएन भनेको, निको नहुने औषधि म लेख्दिनँ, निको लेखिदिएको छु, आउनु पर्दैन भन्नुभयो। त्यो 10 दिन मैले 3 महिना औषधि अस्पताल धाएको मानिस, उहाँको औषधि खाएको 3 महिनादेखि 3 दिनदेखि मलाई कुन दिन निको भने थाहा भएन र भने आज म त्यो कुरा यहाँ दोहोऱ्याइरहेको छु। त्यस कारण यो क्रोनिक भएर बसेको भारत र नेपाल बिचको सम्बन्धमा कुनै असल डिप्लोमेटहरू, क्षमतावान डिप्लोमेटहरू राखौँ, फ्याट्टै समाधान हुन पनि सक्छ।
होइन, अन्तर्राष्ट्रियकरण गर्नु पर्दैन नेपाल भारत सम्बन्धको समस्याको समाधानको लागि?
होइन सकेर सुन्नु न, पहिले त झगडिया दुईटा बसेर मिल्ने, मैले अघि भने होइन
राष्ट्रसङ्घ जानुपर्छ पर्दैन, सुरक्षा परिषदमा लिएर जाने कि नजाने, अन्तर्राष्ट्रिय अदालतमा जाने कि नजाने, काङ्ग्रेसको दृष्टिकोण हो।
होइन होइन, सुन्नु सुन्नु, मैले भने नि हदैसम्मको प्रयास गर्ने भने के, पहिले नेपालले एकमत हुने, हिजो एकमत भयो हाम्रो प्रधानमन्त्रीसँगको बैठकमा एकमत भयो, कांग्रेसले कुनै बखेडा झिकेन, हामी जे गर्नुहुन्छ प्रधानमन्त्री गर्नुहोस्, हामी सहमत छौँ
पूर्ण रूपमा प्रधानमन्त्रीले तपाईँहरूको सहयोग र समर्थन छ भारतसँग वार्ता गर्ने कुरामा।
छ भनेर हामीले भन्यो, लिखित रूपमा दिइसक्यौँ, मौखिक पनि होइन, होइन भोलि समस्या हुन्छ भनेर लिखित पनि दिइसक्यौँ। अब प्रधानमन्त्रीले भारतसँग वार्ता गर्नु पर्यो, आफ्ना प्रयासहरू गर्नु पर्यो। भारतसँग वार्ता गर्दाखेरि के समस्या नै, केही त निस्केला नि त, भारतले के कारणले मान्दैन?
अनि सङ्कल्प प्रस्ताव तपाईँले किन ल्याउनु भएको त?
सुन्नु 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 भन्दैछु त, सरकारको अथवा नेपाल राष्ट्रको जनता र सरकारको एकमत, एक स्वर निर्माण गर्नका लागि, धारणा कायम गर्नका लागि सङ्कल्प प्रस्ताव ल्यायो।
संसदमा किन दर्ता गर्नु त? ठ्याक्कै भन्नुहोस् एक शब्दमा। Thank you so much मिनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद।
हस् त नमस्कार।